यस संस्कार एकाडेमीको प्लेटफर्ममा जोडिनुभएका यस फ्री वेबिनारमा सम्पूर्ण संस्कार एकाडेमीका फ्यामिली मेम्बर र जो अन्य सोसल प्लेटफर्मबाट सूचना, इन्फर्मेसन या अन्य कुनै म्यासेजको आधारमा आज पहिलो पटक संस्कार एकाडेमीको फ्यामिली मेम्बरको रूपमा यस वेबिनारमा यदि उपस्थित हुनुभएको छ भने सम्पूर्ण फ्यामिली मेम्बरलाई संस्कार एकाडेमीको सम्पूर्ण टिमको तर्फबाट तपाईँ सबैलाई हामी हर्टली welcome गर्न चाहन्छौँ। संस्कार एकाडेमी अकल्ट साइन्समा विगत लामो समयदेखि professional scientific and modern vastu consultant, scientific एप्रोचमा हामी कुनै पनि व्यक्तिको लाइफसँग अकल्ट साइन्सलाई रिलेट कसरी गर्ने, त्यसमा हामी एउटा अभियानको रूपमा अगाडि बढिरहेका छौँ र हाम्रो परिवार दिन प्रतिदिन ठुलो भइरहेको छ। र यसै अभियानमा हामी मोबाइल न्युमरोलोजीको, बेसिक न्युमरोलोजीको, लोसोग्रिड न्युमरोलोजीको डिफ्रेन्ट पार्टहरूलाई समेटेर हामी धेरै कोर्सहरू कन्डक्ट गऱ्यौँ विगतको समयमा। र मोस्ट अवेटेड प्रोग्राम, धेरै लामो समयदेखि हाम्रा सम्पूर्ण फ्यामिली मेम्बरहरूको विशेष डिमान्ड भएको, रिक्वेस्ट भएको कोर्स प्रोफेसनल न्युमरोलोजी, जुन कम्प्लिटली कुनै एकजना व्यक्तिलाई एज अ न्युमरोलोजिस्ट, अङ्क ज्योतिषको रूपमा यस नम्बरको विज्ञान, नम्बरको साइन्सको माध्यमबाट आफ्नो र अन्य कुनै पनि व्यक्तिको जीवनमा सपोर्ट कसरी गर्ने, कुनै पनि व्यक्तिको लाइफको च्यालेन्जेसलाई मिनिमाइज कसरी गर्ने, जसको लागि आज विश्वभरि नै धेरै बढी पपुलर भएको जुन विज्ञान छ त्यो न्युमरोलोजी, अङ्क ज्योतिष। यसमा हामी एज अ प्रोफेसनल कसरी अगाडि बढ्ने, सो मोस्ट एडभान्स लेभलको कोर्सलाई हामी श्रावण 7 गतेबाट सुरु गर्न गइरहेको छौँ। अब यस कोर्समा हुन्छ के, यस कोर्सको कन्टेन्ट के हुन्छ, यस कोर्समा हामी के सिक्न पाउँछौँ, सारा डिटेल हामी आज र भोलिमा लर्न गर्छौँ। तर मात्रै यो कोर्सको बारेमा हामी लर्न गर्दैनौँ, हामी आज र भोलि फ्री वेबिनारमा न्युमरोलोजीको केही रेमेडी पनि पाउँछौँ। आज र भोलिको फ्री वेबिनारमा हामी न्युमरोलोजीको केही महत्त्वपूर्ण सिद्धान्त पनि सिक्न पाउँछौँ। तपाईँ भले ही न्युमरोलोजी अन्य ठाउँबाट या यसै प्लेटफर्ममा तपाईँ बेसिक लेभलमा या लोसोग्रेडको लेभलमा कुनै पनि लेभलमा न्युमरोलोजीको बारेमा जति पनि इन्फर्मेसन छ त्योभन्दा पक्कै पनि आज र भोलिमा हाम्रो इन्फर्मेसन्सहरू एकुमुलेट हुँदै बढ्दै जानेछ। सबभन्दा पहिलो र महत्त्वपूर्ण कुरा अङ्क ज्योतिष। यो जति दायरा एस्ट्रोलोजीले कोभर गर्छ त्यति दायरा, त्यति ठुलो एरिया त न्युमरोलोजीले कोभर गर्दैन। तर यो धेरै इजी टु युज छ, यो धेरै इजी टु क्यालकुलेसनको एप्रोचमा छ। यसको फर्मेट, यसको स्ट्रक्चर, यसको रेमेडी, यसबाट मान्छेलाई सपोर्ट गर्न धेरै फास्ट, धेरै इजी वेमा हामी यसको सबै टुल्सलाई ह्यान्डलिङ गर्न सक्छौँ। यो एउटा यसको धेरै मेजर पार्ट। न्युमरोलोजीले सबभन्दा मेन गर्छ कि त कुनै पनि व्यक्तिको जीवनमा न्युमरोलोजीको सबभन्दा कोर फङ्सनलाई तपाईँ समातिहाल्नुहोस्। कोर फङ्सन्स, न्युमरोलोजीको जुन कोर फङ्सन्स छ यस कुरालाई तपाईँले पेन डाउन पनि गर्न चाहनु लेख्न सक्नुहुन्छ। न्युमरोलोजीको जुन कोर फङ्सन छ त्यो कोर फङ्सन हो कुनै पनि व्यक्तिको डिसिजन मेकिङ एबिलिटीलाई बेटर बनाउँदै जानु। अङ्क ज्योतिषको सबभन्दा कोर फङ्सन्स तपाईँ कुनै एउटा समात्ने हो भने कसलाई समात्ने? अङ्क ज्योतिषको कोर फङ्सन्स के छ? कुनै पनि व्यक्ति आफ्नो लाइफमा यदि डिसिजन मेकिङ स्किल्सलाई, निर्णय लिने क्षमतालाई बेटर बनाउँदै जाने चाहना यदि कसैले मनमा राखेको छ भने he or she must have to learn the science of numerology. त्यस व्यक्तिको लागि अनिवार्य रूपमा अङ्क ज्योतिष, न्युमरोलोजी जरुरी छ। The core functions न्युमरोलोजीको यो। यसको लागि हामी रेमेडी बनाउँछौँ, यन्त्र बनाउँछौँ, प्रोडक्टिभ प्रोडक्सन गर्छौँ। न्युमरोलोजीबाट हामी दशा, अन्तर्दशा, महादशा यो सबैको क्यालकुलेसन गर्छौँ। त यो सबैको अल्टिमेट र यसको core values, core property, better लाइफको लागि डिसिजन मेकिङ पावरलाई, डिसिजन मेकिङ स्किल्सलाई एन्हान्स गर्दै जाने। हामी संस्कार एकाडेमीको प्लेटफर्मबाट डिफ्रेन्ट अनलाइन
50 मेगा हर्जमा भाइब्रेट गरेर 90 मेगा हर्जको गोल आउनेवाला के गर्नु पर्यो? 50 बाट कहाँ जानु पर्यो? 50।
र भर्खरै हामी रिसेन्टली यो फिजिकल सेसन काठमाडौँको सूर्य हेरिटेजमा हामी सम्पूर्ण फ्यामिली मेम्बरहरू कनेक्टेड थियौँ। त्यो मेमोरी स्टिल अहिले पनि छ, बट यो डिफ्रेन्ट, यो कुनै एउटा प्रोग्राम होइन। र स्पेसली हामी आज प्रोफेसनल न्युमरोलोजी, एडभान्स न्युमरोलोजी, जसबाट तपाईँ न्युमरोलोजीको मास्टर, न्युमरोलोजीको एउटा विशेषज्ञ एक्सपर्टको रूपमा संसारको कुनै पनि व्यक्ति, नेपाल मात्रै होइन, संसारको कुनै पनि व्यक्तिलाई तपाईँ अङ्क ज्योतिषको मद्दतले, न्युमरोलोजीको मद्दतले उसको लाइफलाई बेटर बनाउनको लागि तपाईँ as a consultant role play गर्न सक्नुहुन्छ। यो यात्रा हामी आज र भोलि 4 र 5 फ्री वेबिनार छ। 7 गतेबाट यसको क्लास हामी राति 9 बजेदेखि 10, 1 आवरको जर्नी रहन्छ। 55 डेज यो हाम्रो एडभान्स कोर्स नै हो र यसमा हाम्रो 3वटा एक्स्ट्रा बोनस कोर्स आउनेवाला छ, जसको बारेमा हामी लास्टमा डिस्कस गर्छौँ है। 3वटा बोनस कोर्स, जसमा advance name numerology, advance chronology र एडभान्स सिग्नेचर एनालाइसिस, यो 3वटा छुट्टै कोर्स हो र प्रोफेसनल न्युमरोलोजी यो छुट्टै कोर्स हो। भन्नुको तात्पर्य जम्मा 4वटा कोर्स हामी कभर गर्छौँ, ठिक छ। अब सबभन्दा पहिलो कुरा न्युमरोलोजी के हो? अब तपाईँ सबैको मलाई हेर्नु सक्रिय सहभागिता चाहियो। फ्री वेबिनारमा तपाईँ आउनुभएको छ, यसको मतलब यो होइन कि तपाईँ केही नगर्ने, चुपचाप बस्ने। अब यहाँ तपाईँको सक्रिय सहभागिता मलाई चाहिएको छ र यहाँ तपाईँले च्याट बक्समा टाइप गर्नु छ आफ्नो छोटो एक वर्डमा तपाईँ न्युमरोलोजीलाई कुन अर्थमा हेर्दै हुनुहुन्छ, न्युमरोलोजीलाई तपाईँ कुन अर्थमा व्याख्या गर्न चाहँदै हुनुहुन्छ, what is numerology, तपाईँको अवधारणामा के छ? I hope म अडिबल छु, म अडिबल छु। डन। नेटको कुनै बेला च्यालेन्ज आउँछ। तपाईँ सबैले अब रिक्वेस्ट के छ कि न्युमरोलोजी तपाईँको विचारमा के छ? तपाईँले एकदमै छोटो सेन्टेन्समा, छोटो वाक्यमा लेख्नु हो भने के लेख्नुहुन्छ? What is numerology? के हो यो अङ्क ज्योतिष? Type your answer in the chat box. Chat बक्सको प्रयोग गर्नुहोस्। हामी यहाँ प्यासिभ पार्टिसिपेन्ट भएर बस्दैनौँ, एक्टिभ, किनकि हामीले आज सिक्नु छ र तपाईँ सबै जहाँ बस्नुहुन्छ त्यहाँ सिक्नुहुन्छ, यो तपाईँको स्वभाव छ। आज यस वेबिनारमा जति पनि फ्यामिली मेम्बरहरू जोडिनु भएको छ, हामी लगभग 430 भन्दा बढी मान्छे यहाँ कनेक्ट भइसकेको छौँ र तपाईँ सबैको स्वभाव के छ कि तपाईँ जहाँ सिक्नको लागि बस्नुहुन्छ त्यहाँ धेरै कुरा सिकेर मात्रै उठ्नुहुन्छ र सिक्नेवाला मान्छे प्यासिभ भएर बस्दैन, एक्टिभ भएर बस्छ। यो तपाईँको स्वभाव हो र तपाईँ च्याट बक्समा टाइप गर्दै हुनुहुन्छ कि तपाईँको विचारमा न्युमरोलोजी के छ। Great, wonderful. यहाँ च्याट बक्समा आन्सर आइरहेको छ। Conversation with universe, numbers game, calculation about number, message, measure by number, it's also part of Jyotish, Harish Chandraji, Ank Jyotish, Jyotish Lal Prasad Paudelji, secret of number science, wonderful. Study of Yuvraj Paudel लेख्दै हुनुहुन्छ, study of numbers, their energy and vibration, how they affect us. Great, wonderful. तपाईँ सबैको ब्रिलियन्ट आन्सर छ, brilliant answer, exactly. So numerology यो अङ्क ज्योतिष नै हो। कुनै पनि नम्बरको आधारमा हामी कसैको बारेमा, कसैको जीवनको बारेमा हामी प्रेडिक्सन कसरी गर्ने, उसको बारेमा बुझ्ने कसरी, उसको स्वभावको बारेमा, उसको च्यालेन्जेसको बारेमा, यो कम्प्लिट अङ्क ज्योतिष नै हो। न्युमरोलोजी नै अङ्क ज्योतिष हो। र यो न्युमरोलोजी 1 to 9 जुन 9वटा डिजिट छ, 1 to 9 र अन्य डिफ्रेन्ट पावर नम्बर, मास्टर नम्बरहरूको एउटा यो सेक्रेट साइन्स हो।
तर एक्ज्याक्ट न्युमरोलोजी के हो, यसको लागि यदि हामीले एकदमै सिम्पल डेफिनेसन सेट गर्छौँ भने numerology is a data science। यो डेटाको विज्ञान। तपाईँ सबैलाई मेरो अनुरोध छ कि न्युमरोलोजीमा यति बढी रिसर्च भइसकेको छ कि अब यो न्युमरोलोजी वैदिक प्रोपर्टी मात्रै होइन। न्युमरोलोजीलाई कुनै दिव्य पुरुषलाई 10,000 15,000 वर्ष अगाडि कुनै एउटा ब्रह्म ज्ञान भयो र उहाँले कुनै शास्त्रमा केही कुरा लेखिदिनु भयो, जस्तै हामी अन्य शास्त्रीय सिद्धान्तलाई मान्ने गर्छौँ, त्यसलाई त्यसरी न्युमरोलोजीलाई नमान्नुहोला। किनकि जुन वैदिक न्युमरोलोजी छ त्यसमाथि धेरै साइन्टिफिक रिसर्च भइसकेको छ। निकोला टेस्लाको रिसर्च भइसकेको छ, पाइथागोरसको रिसर्च भइसकेको छ। मोर देन 100 साइन्टिस्टहरूको यस नम्बरको फ्रिक्वेन्सी, नम्बरको भाइब्रेसन्स, नम्बरको एनर्जी र यसको प्लानेटसँगको कनेक्टिभिटी र ह्युमन लाइफमा, ह्युमन माइन्डमा पर्ने इम्प्याक्टको हजारौँ रिसर्च भएको छ र हरेक रिसर्च एकअर्कासँग रिलेट गर्दैछ। यसकारण न्युमरोलोजीलाई यदि हामी डिफाइन गर्छौँ भने it's a data science। यसलाई हामी अझै सानो शब्दमा भन्छौँ भने यो साइन्स अफ नम्बर, यो नम्बरहरूको विज्ञान हो। यो नम्बर तपाईँ सबैको आन्सर पनि यस्तै यस्तै छ। तपाईँले लेखेको आन्सर, टाइप गरेको आन्सर कम्प्लिटली यससँग म्याच गर्दैछ। तपाईँ सबैको आन्सर करेक्ट छ। त अङ्क ज्योतिष यो डेटा साइन्स हो, यो नम्बरको विज्ञान हो। कुन नम्बर त? जुन नम्बर हामी आफ्नो दैनिक जीवनमा प्रयोग गर्छौँ, 1 2 3 4 5 6 7 8 9, यो नम्बरको एउटा मेजर मोडालिटी हो, साइन्स हो। अब तपाईँ सबैसँग एउटा प्रश्न छ कि अहिले हामी कुन युगमा छौँ? हामीहरू अहिले कुन युगमा छौँ? युगको बारेमा कुरा गर्नु पर्यो भने हामी कुन युगमा छौँ? हामीले युगको बारेमा कुरा गर्नु पर्यो भने अफकोर्स च्याट बक्समा तपाईँ टाइप गर्दै हुनुहुन्छ, युगको नाम लेख्दै हुनुहुन्छ, च्याट बक्समा यहाँ आइरहेको छ। हामी कुन युगमा छौँ अहिले? Type your answer in the chat box. Fast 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 fast. Modern एजमा छौँ, नम्बरको एजमा छौँ, आधुनिक युगमा छौँ, 21औं शताब्दीमा छौँ, कलियुगमा छौँ। ओके, वन्डरफुल, कलियुगको पनि आन्सर आयो, कलियुगमा छौँ। हामीले शास्त्रीय सिद्धान्तको आधारमा भन्दै पर्दा हामी कलियुगमा नै छौँ, ठिक छ। तर डेटा साइन्सको आधारमा भन्नुपर्दा यो जुन युग छ र हामी डिजिटल युगमा छौँ। डेटा साइन्सको आधारमा, न्युमरोलोजीको आधारमा हामी डिजिटल युगमा छौँ। यो एरा हो डिजिट्सको, यो युग हो नम्बरको, डिजिट्सको, जहाँ सबै थोक क्लाउड, आज सारा क्लाउड सिस्टममा युनिभर्स गइरहेको छ। अब हाम्रो डेटा हाम्रो साथमा छैन, क्लाउडमा छ, हावामा छ, आकाशमा छ, बादलमा छ, तारामा छ, नक्षत्रमा छ, स्टारमा छ, क्लाउडमा छ। हामी क्लाउड बेस्ड लाइफमा जाँदैछौँ। यो सबै युनिभर्समा छ। क्लाउड कहाँ छ? त्यसको कुनै पनि फिजिकल स्पेस छैन, भर्चुअल स्पेस छ। हामी डिजिटल एरामा छौँ अहिले। यो डिजिट्सको युग हो, यो राहुको युग हो, यो राहुको युग हो, यो डिजिटल युग हो, यो 1 to 9 नम्बरको युग हो। यो समयमा कुनै पनि व्यक्ति आफ्नो बिजनेसलाई, अहिलेको युगमा कुनै पनि व्यक्ति आफ्नो जबमा प्रमोसनको लागि, अहिलेको युगमा कुनै पनि व्यक्ति कम्पिटिसनमा अगाडि बढ्नको लागि सबभन्दा बेटर, सबभन्दा बढी ध्यान दिनुपर्ने कुनै एरिया छ भने डिसिजन मेकिङ स्किल्स। र त्यस डिसिजन मेकिङ स्किल्समा डिजिटको माध्यमबाट सबभन्दा बढी प्रभाव, सकारात्मक प्रभाव यदि कुनै शास्त्रले पारिरहेको छ र पार्न सक्छ भने एउटा मेजर साइन्स न्युमरोलोजी हो, अङ्क ज्योतिष। किनकि तपाईँ हामी चारैतिर नम्बरबाट बाँधिएका छौँ, चारैतिरबाट डिजिटको संसार। र तपाईँ हाम्रो रियल आइडेन्टिटी पनि डिजिट नै हो। रियल आइडेन्टिटी, कसैको नाम यहाँ शिव आचार्य होला, एस राज उप्रेती होला, ऋषि कडेल होला, हैन?
सानु न्यौपाने होला। त नाम तपाईँ हाम्रो रियल आइडेन्टिटी होइन। रियल आइडेन्टिटी तपाईँ हाम्रो जन्ममिति हो, डेट अफ बर्थ, जन्ममिति। जुन साल, जुन महिना, जुन गते हामी जन्मेको छु त्यो नम्बर, त्यो सालमा पनि चारवटा नम्बर होला, महिनामा दुईटा नम्बर होला, गतेमा एक या दुईटा नम्बर होला। त त्यो नम्बर जुन छ त्यो नम्बर मेरो, मेरो वाइफको, मेरो छोराको, मेरो छोरीको, मेरो होल फ्यामिली मेम्बरको रियल आइडेन्टिटी नम्बर हो। र न्युमरोलोजीले के भन्छ कि एकजना व्यक्ति जन्मदेखि मृत्युसम्म अन्य नम्बरसँग कसरी कुराकानी गर्ने, आफ्नो जन्ममितिको नम्बरको आधारमा, आफ्नो डेट अफ बर्थको नम्बरको आधारमा अदर नम्बरसँग कम्युनिकेट गर्ने। यदि मेरो जन्ममिति 2030 साल छ त म आफ्नो mobile number, bank account number, vehicle number, scooty number, bike number, car number, बिजनेसको नम्बर, अन्य कुनै पनि नम्बर, कुन नम्बरसँग म बढी प्ले गर्ने, कुन नम्बरसँग म कम प्ले गर्ने, यो डिसिजन म कहाँबाट लिनु? त यो डिसिजन म आफ्नो डेट अफ बर्थलाई बेस मानेर र न्युमरोलोजीको विज्ञानले भनेको सिद्धान्तलाई म्याच गरेर then म अदर नम्बरहरूसँग जीवनको अन्य क्षेत्रमा, अन्य एरियामा त्यसको प्रयोग गर्छु। That's why र यो डिजिटल एरामा यस नम्बरको समयमा नम्बरको विज्ञानलाई बुझ्नु नितान्त जरुरी छ। तपाईँ सबैजना यस स्टेटमेन्टबाट धेरै बढी नजिक हुनुहुन्छ। जो संस्कार एकाडेमीको कुनै पनि प्रोग्राममा बस्नुभएको छ त यो सेन्टेन्स प्रोग्राम जुनसुकै होस्, कोर्स जुनसुकै होस्, वास्तु होस् कि लोगो डिजाइनिङ होस् कि सिग्नेचर एनालाइसिस होस् कि ल अफ एट्र्याक्सन होस् कि मोबाइल न्युमरोलोजी होस्, कुनै पनि कोर्समा यो हाम्रो एउटा गोल्डेन स्टेटमेन्ट हो। Everything is energy and energy is everything. यो ब्रह्माण्डमा सबै थोक ऊर्जा हो र ऊर्जा नै सबै थोक हो। ठिक छ, हामी कनेक्टेड छौँ। Hello everyone, everyone my dear फ्यामिलीमा हामी कनेक्टेड छौँ, कनेक्टेड छौँ। दुवै हात, दुवै हात एकपटक क्यामेराको अगाडि, भिडियो अन, भिडियो अन, क्यामेराको अगाडि दुवै हात। पर्फेक्ट, पर्फेक्ट, सुपर। प्रत्येक नम्बर पनि एनर्जी हो। तपाईँ हाम्रो ह्युमन बडी, हाम्रो घर, हाम्रो कपडा, हाम्रो furniture, each and every object energy हो। सिन अनसिन हरेक थोक एनर्जी हो। त नम्बर पनि एनर्जी हो, नम्बर पनि एनर्जी हो। र प्रत्येक एनर्जीको स्वभाव के हुन्छ? एनर्जी सर्टेन फ्रिक्वेन्सीमा भाइब्रेट गर्छ। एनर्जी सर्टेन फ्रिक्वेन्सीमा भाइब्रेट गर्छ। Every energy has a frequency and on a certain frequency energy vibrate. Energy certain फ्रिक्वेन्सीमा vibrate गर्छ। एनर्जी सर्टेन फ्रिक्वेन्सीमा भाइब्रेट गर्छ। त नम्बर 1 पनि एनर्जी हो, नम्बर 1 पनि सर्टेन फ्रिक्वेन्सीमा भाइब्रेट गर्छ, नम्बर 2 पनि सर्टेन फ्रिक्वेन्सीमा भाइब्रेट गर्छ। हरेक नम्बर एनर्जी हो, हरेक प्लानेट एनर्जी हो, यस युनिभर्सको हरेक अब्जेक्ट एनर्जी हो, हाम्रो घरको हरेक सामान एनर्जी हो। र हरेक एनर्जीको जुन एउटा स्वभाव हुन्छ, फ्रिक्वेन्सी एन्ड भाइब्रेसन्स, त्यो सबैमा छ, हामीमा पनि छ। आज तपाईँ हाम्रो जीवनमा जो फ्रेन्ड छ त्यो हाम्रो फ्रेन्ड किन छ त? हाम्रो एनर्जी म्याच भएर, हाम्रो फ्रिक्वेन्सी म्याच भएर। तपाईँ न्युमरोलोजीको विज्ञानलाई सिकेर तपाईँ आफ्नो एनर्जीलाई माथि उठाउने बित्तिकै तपाईँको फ्रेन्ड सर्कल चेन्ज भइहाल्छ। तपाईँ चाहेर पनि आज जुन साथीले सबभन्दा बढी समय दिँदै हुनुहुन्छ, चाहेर पनि तपाईँ त्यो साथीलाई 2 वर्षपछि आजको जति समय दिँदै हुनुहुन्छ त्यति समय दिन सक्नुहुन्न। मनमा श्रद्धा रहन्छ, आस्था रहन्छ, तर तपाईँसँग टाइम रहँदैन। युनिभर्सले तपाईँको समय माथिको फ्रिक्वेन्सीमा तानिहाल्छ। तपाईँ बिर्सिनुहुन्न, तर समय दिन सक्नुहुन्न। आज तपाईँ घरभन्दा बाहिर कुनै पनि व्यक्ति जो तपाईँको सबभन्दा बढी क्लोज छ, जससँग तपाईँ सबभन्दा बढी समय बिताउँदै हुनुहुन्छ, त्यसको भाइब्रेसन फ्रिक्वेन्सी तपाईँको औरा, तपाईँको एनर्जीसँग धेरै बढी म्याच गर्दैछ। तपाईँको आफ्नो फ्रिक्वेन्सी अपलिफ्ट हुने बित्तिकै, तपाईँको आफ्नो फ्रिक्वेन्सी भाइब्रेसन्स माथि जाने बित्तिकै अहिले जस्तो अपर्च्युनिटी छ, अहिले जस्तो हाम्रो जीवनमा अवस्था छ, त्योभन्दा बढी अवस्था र राम्रो अवस्था हाम्रो लाइफमा आउन सुरु भइहाल्छ। त्योभन्दा बेटर अवस्था हाम्रो लाइफमा आउन सुरु भइहाल्छ। म संस्कार एकाडेमीको टिम मेम्बर करुणा, रेविना, गङ्गोत्री, यमुना सबैलाई के भन्छु भने क्यामेरा अन गरेर कुनै पनि पार्टिसिपेन्ट स्टुडेन्टको यदि जेस्चर र पोस्चर यदि बसाइ प्रोपर तरिकाले मिलेको छैन भने तपाईँ त्यस पार्टिसिपेन्टलाई मलाई नसोधिकन रिमुभ गर्दा हुन्छ है। त्यो कुरा ध्यानमा राख्नु।
Okay sir.
Okay, so अङ्क ज्योतिषले, न्युमरोलोजीले तपाईँ हामीहरूलाई के को लागि धेरै बढी क्यापेबल बनाउँछ भने अहिले तपाईँ हामी जुन लेभलको औरामा, जुन लेभलको फ्रिक्वेन्सीमा कनेक्टेड छौँ र यदि हामी आफूलाई स्केलअप गर्न चाहन्छौँ, आफ्नो कामलाई स्केलअप गर्न चाहन्छौँ, आफ्नो बिजनेसलाई स्केलअप गर्न चाहन्छौँ, हामी आफ्नो फ्रेन्ड सर्कललाई स्केलअप गर्न चाहन्छौँ, अझै हामी अलिकति हायर फ्रिक्वेन्सीमा आफ्नो एनर्जीलाई भाइब्रेट गराउन चाहन्छौँ भने हामीले आफ्नो जन्ममितिलाई सपोर्ट गर्ने नम्बरसँग बढी कनेक्सन गर्नुपर्छ। 1 to 9 मा 4-5 वटा यस्तो नम्बर हुन्छ जुन नम्बरले मेरो जन्ममितिलाई धेरै बढी सपोर्ट गर्छ र 4-5 वटा यस्तो नम्बर हुन्छ जुन जन्ममितिले मेरो डिओबीलाई सपोर्ट गर्दै गर्दैन। त यदि म आफ्नो डिओबीलाई सपोर्ट नगर्ने नम्बरको साथमा पसलमा, बिजनेसमा, जबमा, रिलेसनसिपमा सपोर्ट नगर्ने नम्बरको साथमा अन्जानमा, किनकि मानौँ मलाई न्युमरोलोजीको नलेज छैन, हामीले जानेर त्यो गल्ती गरेका छैनौँ, तर सपोर्ट नगर्ने नम्बर मेरो जीवनमा धेरै बढी प्ले भइरहन्छ भने यसले गर्दा मेरो भाइब्रेसन्स जति माथि उठ्नुपर्ने त्यो उठ्दैन। मेहनत मेरो धेरै बढी हुन्छ, स्ट्रगल म धेरै बढी गर्छु, एफर्ट म धेरै बढी लगाउँछु, तर मेरो फ्रिक्वेन्सी लिफ्ट हुँदैन, अपलिफ्ट हुँदैन अथवा धेरै स्लोली हुन्छ। यसमा नम्बरको, न्युमरोलोजीको धेरै मेजर रोल छ, धेरै मेजर रोल छ। So we attract the things, we attract the people, we attract the situation through vibration of number, through अङ्क ज्योतिष, थ्रु न्युमरोलोजी। तपाईँ हामी आफ्नो जीवनमा कस्तो व्यक्ति, कस्तो वस्तु, कस्तो अवस्थालाई एट्र्याक्ट गर्न चाहन्छौँ त्यसमा पनि न्युमरोलोजीले मद्दत गर्छ। यो होइन कि एस्ट्रोलोजीले गर्दैन, वास्तुले गर्दैन, सबै साइन्सले गर्छ, तर सबै साइन्स जस्तै न्युमरोलोजीले पनि गर्छ। फेरि हामी न्युमरोलोजीलाई पढ्दै गर्दा अन्य कुनै मोडालिटी र अन्य कुनै साइन्स कमजोर छ भन्ने हामीले त्यस्तो माइन्डसेट पनि मनमा लिनु भएन। त यदि तपाईँ अहिले जुन समयमा, जुन परिस्थितिमा, जुन अवस्थामा हुनुहुन्छ र तपाईँको मनको कुनै पनि कुनामा यो छ कि योभन्दा बेटर थिङ्स, योभन्दा बेटर पिपल, योभन्दा बेटर सिचुएसन्स, योभन्दा बेटर लाइफ स्टाइल, योभन्दा बेटर डिसिजन मेकिङ स्किल्स मलाई मेरो जीवनमा एट्र्याक्ट गर्नु छ भने तपाईँले आजैदेखि अङ्क ज्योतिष, जुन most beautiful and simple science छ, यस अङ्क ज्योतिषको सिद्धान्तमा आफ्नो जन्ममितिको आधारमा बाँकी नम्बरसँग तपाईँले कम्युनिकेट गर्न सुरु गरिहाल्नुपर्छ आजैबाट। तर यो जुन हामीले 55 डेजको एडभान्स जर्नी सुरु गर्दैछौँ, त यो कोर्स पछि तपाईँ आफू कम्युनिकेट मात्रै गर्नुहुन्न। Most beauty of the course के हो भने कि यो कोर्स पछि तपाईँ न्युमरोलोजीको कन्सल्ट्यान्ट भएर अन्य व्यक्तिहरूको जीवनमा पनि यस विज्ञानको मद्दतले मद्दत गर्न पाउनुहुन्छ, सपोर्ट गर्न पाउनुहुन्छ। अन्य पनि व्यक्तिको लाइफमा कम्प्लेक्सिटीलाई रिजल्भ गर्न सक्नुहुन्छ। उसको लागि तपाईँ न्युमरोलोजीको कन्सल्टेसन्स दिन सक्नुहुन्छ। न्युमरोलोजीको कम्प्लिट कन्सल्टेसन्स दिनको लागि तपाईँ क्यापेबल भइहाल्नुहुन्छ। मानौ अहिलेसम्म तपाईँ मोबाइल न्युमरोलोजीको कोर्स यदि मात्रै गर्नुभएको छ भने त तपाईँ मोबाइल न्युमरोलोजी मात्रै डिजाइन गर्न सक्नुहुन्छ, उसको नेम करेक्सन गर्न सक्नुहुन्न। यदि उसलाई बिजनेस र पसलको लागि कुनै राम्रो नामको भाइब्रेसन चाहिएको छ त्यसमा हामी, किनकि मोबाइल न्युमरोलोजीमा तपाईँ जुन पाइथागोरियन र क्याल्डियनको बारेमा बेसिक क्यालकुलेसन बुझ्नुभएको छ, त्यसको आधारमा मैले रोकेको छु, किनकि त्यो एडभान्स मोडेल होइ थिएन, त्यो बेसिक थियो जसले तपाईँलाई मोबाइल नम्बर डिजाइन गर्नमा मद्दत गर्थ्यो। तर अब तपाईँ कुनै पनि व्यक्तिको, यदि कुनै व्यक्ति जन्म लिन्छ कुनै डिओबीमा र नामाकरण गर्नको लागि ज्योतिषले त एउटा पहिलो अक्षर निकालिदिन्छ, फर्स्ट लेटर, कि ल ऋषि कडेलको नाम आरबाट राख, तर आरबाट फुल नेम के राख्ने त्यो न्युमरोलोजीले राख्छ। प्रत्येक लेटर, प्रत्येक स्पेलिङ के राख्ने त्यो न्युमरोलोजीले राख्छ। मोस्ट ब्युटिफुल साइन्स हो। र नेम करेक्सनको लागि बिना प्रोनोलोजीको न्युमरोलोजी र प्रोनोलोजी यो दुईटा फरक कोर्स छ। त्यो दुवै जबसम्म तपाईँको कमान्डमा आउँदैन त तपाईँ एउटा धेरै राम्रो नेम करेक्सनको कन्सल्ट्यान्ट पनि बन्न सक्नुहुन्न। त नेम करेक्सनको कन्सल्ट्यान्ट यो बेग्लै फिल्ड भइहाल्यो र न्युमरोलोजीको कन्सल्ट्यान्ट बेग्लै फिल्ड भयो, तर दुवै इन्टर रिलेटेड छ, दुवै न्युमरोलोजीसँग कनेक्टेड छ। त हामी यो पावरफुल चारवटा मोडालिटीलाई लिएर अगाडि बढ्दैछौँ कि यदि हामी अङ्क ज्योतिषको कन्सल्ट्यान्ट भएर आफ्नो बिजनेस पनि गर्दै, जब पनि गर्दै, पसल पनि गर्दै, पढाइ पनि गर्दै विकमा एकजनालाई, महिनामा दुईजनालाई यस विज्ञानको मद्दतले, यस न्युमरोलोजीको हेल्पले हामी कसैलाई सपोर्ट गर्न सक्यो भने पक्कै पनि इष्टदेव आराध्य देवले ब्लेसिङ्स हामीले पनि दिनुहुन्छ यदि उसको जीवनमा बेटर हुँदै गयो भने। सो जुन थियो तपाईँ अन्य शास्त्रमा पढ्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, त्यही थ्योरीको एप्रोचमा हामी यस मोडालिटीलाई, यस पार्टलाई हेरिरहेको छौँ, बुझिरहेको छौँ। ठिक छ? ओके। सो न्युमरोलोजी कुनै पनि एकजना व्यक्तिको लागि, I hope म अडिबल छु, न्युमरोलोजी कुनै पनि एकजना व्यक्तिको लाइफको ब्लू प्रिन्ट हो। यो त्यस व्यक्तिको जीवनको यो कम्प्लिट ब्लू प्रिन्ट। सबभन्दा ठुलो सम्पत्ति तपाईँको जीवनमा केही छ भने तपाईँको डेट अफ बर्थ सबभन्दा ठुलो सम्पत्ति। तपाईँ आफ्नो डेट अफ बर्थको आधारमा बिजनेसमा डिसिजन लिने स्किललाई सिक्नुहोस्। तपाईँ आफ्नो डेट अफ बर्थको आधारमा इन्भेस्टमेन्ट गर्ने स्किललाई सिक्नुहोस्। तपाईँ आफ्नो डेट अफ बर्थको आधारमा कुनै पनि मेजर प्रोपर्टी, सामान पर्चेज गर्ने स्किललाई सिक्नुहोस्। सपोज मानौ आज एकादशी हो, धेरै राम्रो तिथि छ, यो त युनिभर्सल हो नि, सबैको लागि राम्रो छ, तर मेरो लागि वास्तवमा पर्टिकुलर स्पेसल कुन दिन हो त त्यो कुरा मेरो डिओबीले भन्छ, जसले सबभन्दा बढी मलाई बेनिफिट दिन्छ। त के अहिलेसम्म तपाईँ जुन इन्भेस्टमेन्ट गर्नुहुन्छ, बिजनेसमा फर्दर इन्भेस्टमेन्ट गर्नुहुन्छ, क्यापिटल थप्नुहुन्छ, पार्टनर थप्नुहुन्छ या पार्टनरलाई हटाउनु, कुनै पनि मेजर डिसिजन र कुनै पनि मेजर इन्भेस्टमेन्ट र कुनै पनि मेजर अब्जेक्ट जुन तपाईँ आफ्नो घरको लागि पर्चेज गर्दै हुनुहुन्छ, के तपाईँ आफ्नो जन्ममिति, तपाईँको जन्ममितिमा जुन नम्बर छ, के त्यस नम्बरको आधारमा तपाईँ यो सबै डिसिजन गर्नुभएको छ? एकपटक अनेस्टली भन्नुहोस् त, छ यो गर्नुभएको? त जससँग न्युमरोलोजीको नलेज होला या जसले न्युमरोलोजीको कन्सल्ट्यान्टसँग सम्पर्क गरेर डिसिजन गर्नुभएको होला, उहाँको लागि त आन्सर यस होला। तर जसलाई न्युमरोलोजीको जानकारी छैन र जसको सम्पर्कमा न्युमरोलोजीको कन्सल्ट्यान्ट छैन, उहाँको लागि आन्सर नो होला।
त आज र भोलिको बसाइबाट तपाईँ सबैको लागि मेरो अनुरोध के छ कि तपाईँको जुन इन्भेस्टमेन्ट छ, तपाईँको जुन लगानी छ, तपाईँ आफ्नो जीवनमा घर बनाउनुहुन्छ, गाडी किन्नुहुन्छ, जग्गा किन्नुहुन्छ, कुनै मेजर सामान पर्चेज गर्नुहुन्छ, त्यसमा तपाईँको जीवनको धेरै लामो समय लगानी भएको हुन्छ। तपाईँ 5 वर्ष, 10 वर्ष, वर्षभरि मेहनत गर्नुहुन्छ अनि बल्ल वर्षभरिको दुःख, वर्षभरिको सङ्घर्ष, वर्षभरिको पसिना बगाएर कुनै एउटा सम्पत्ति जोड्नुहुन्छ। त त्यो डेटमा तपाईँ न्युमरोलोजीको सिद्धान्तको आधारमा निर्णय किन लिनुहुन्न? लिनुहोस्। मानौ योभन्दा अगाडि, आज फ्री वेबिनारमा बस्नुभन्दा अगाडि तपाईँलाई आइडिया थिएन। आज हामी यो जुन कुरा छलफल गर्दैछौँ त भगवानले पनि चाहेको छ कि तपाईँ अब यो आइडियाको आधारमा अगाडि बढ्नुहोस्, यो आइडियालाई इम्प्लिमेन्ट गर्नुहोस्। कहीँबाट पनि सिक्नुहोस्, तर न्युमरोलोजीको साइन्सलाई सिक्नुहोस्। युट्युबबाटै सिक्नुहोस्, नेपालबाट बाहिर गएर सिक्नुहोस्, नेपालमै बसेर सिक्नुहोस्। तर यो धेरै सिम्पल साइन्स छ, ब्युटिफुल साइन्स छ। हाँस्दै खेल्दै हामी यो विज्ञानलाई 1-2 महिनामा सिक्न सक्छौँ, हाँस्दै खेल्दै। र जीवनभर तपाईँ आफ्नो परिवारको सम्पूर्ण सदस्यलाई र यस समाजको सम्पूर्ण व्यक्तिलाई र नेपालभन्दा बाहिरको पनि अन्य मित्र राष्ट्रहरूको पनि व्यक्तिहरूलाई हामी मद्दत गर्न सक्छौँ यस मोडालिटीबाट। सो दिनभरिको काम गरेर आरामले खाना साना खाएर, खाना पकाएर जब हामी राति 9 बजेदेखि 10 बजे 1 घन्टा, तपाईँहरू सबै इमान्दारीले भन्नुहोस् त, जो संस्कार एकाडेमीमा 9 to 10 class गर्नुहुन्छ उहाँको लागि त कुरै भएन। जो पहिलो पटक यहाँ आउनुभएको छ, तपाईँको राति 9 देखि 10 1 घन्टा जुन छ, तपाईँ विगत फर्केर 3 महिना हेर्नुहोस् त, तपाईँ राति 9 देखि 10 कुन प्रोडक्टिभ काममा समय बिताउनु भएको छ? तपाईँको 1 आवर रातिको टाइमको 1 घन्टा 9 देखि 10 संस्कार एकाडेमीको कोर्स गर्नुभन्दा अगाडि तपाईँ जति पनि 30 प्लस एजको मान्छे हुनुहुन्छ, त्यो 1 घन्टा तपाईँको केमा गएको थियो? त 80% को कुरा आउँछ कि फ्यामिली गफ गाफ गोसिफमा, टेलिभिजन न्युज यताउता सामान्य कुरामा। त्यही 1 आवर जुन तपाईँको अहिले सामान्य कुरामा समय गइरहेको छ, त्यो 1 आवरको महिना 2 महिना 55 दिन भन्नाले अलमोस्ट 2 देखि 3 महिनाको जर्नी हुनेछ। यसले तपाईँको जीवनमा एउटा धेरै ठुलो स्किल, यसले तपाईँको जीवनमा एउटा धेरै ठुलो ट्रान्सफर्मेसन्स र जीवनभर तपाईँ अन्य हजारौँ मान्छेलाई मद्दत गर्नको लागि क्यापेबल भइहाल्नुहुन्छ। That's why यो मेरो स्ट्रङली रिकमेन्डेसन छ कि तपाईँ जस्तो जिम्मेवार व्यक्तिले अङ्क ज्योतिषको महत्त्वपूर्ण विज्ञानलाई आफ्नो जिम्मेवारीमा लिनु जरुरी छ। हामी आफ्नो डेट अफ बर्थको आधारमा मोबाइल नम्बर डिजाइन गर्ने। तपाईँ मध्ये यदि कसैले मोबाइल न्युमरोलोजी कोर्स गर्नुभएको छैन भने चिन्ता गर्नु पर्दैन, मोबाइल न्युमरोलोजी यो एडभान्स न्युमरोलोजीमा कभर भइहाल्छ। सो तपाईँ अन्य व्यक्तिलाई न्युमरोलोजीको कन्सल्टेसन्सबाट मद्दत गर्दै एउटा सिम्पल अर्निङको पनि बाटो तपाईँले बनाउनुपर्छ। र अहिलेको डेटमा सबभन्दा राम्रो अपर्च्युनिटी के छ त तपाईँको क्लाइन्ट नेपाली मात्रै छैन। अहिले क्लाउडमा, इन्टरनेटमा सारा संसार हामीसँग कनेक्टेड छ, सारा संसार। तपाईँ जति डेडिकेसनको साथ आफूलाई यस एरियामा स्किल्ड गर्दै जानुहुन्छ, तपाईँ not only in Nepal, अन्य कुनै पनि कन्ट्रीको व्यक्तिलाई र नेपालभन्दा बाहिर यस सार्क कन्ट्रीमा एस्ट्रोलोजीको अलिकति बढी प्रभाव छ भने सार्क कन्ट्रीभन्दा बाहिर एस्ट्रोलोजीभन्दा बढी प्रभाव न्युमरोलोजीको छ। इभेन तपाईँ चाइनामा जानुहोस् त त्यहाँ लोसो ग्रिड वर्ल्डमै मोस्ट पपुलर मोडालिटी हो, लोसो ग्रिड अङ्क ज्योतिष। हामी त्यसमा अलरेडी मास्टर बन्नेवाला नै छौँ। तर न्युमरोलोजीलाई सबभन्दा बढी तपाईँहरूले प्रयोग गर्नुपर्नेछ आफ्नो प्रोफेसनको लागि, जबको लागि, बिजनेसको लागि। किनकि तपाईँको बिजनेस, तपाईँको काम, तपाईँको जब जति बेटर हुँदै जान्छ, जति बलियो हुँदै जान्छ, इन्कम आउने, पैसा आउने, तपाईँको परिवार र तपाईँको सपना पुरा हुने ठाउँ नै तपाईँको बिजनेस हो, तपाईँको प्रोफेसन हो, तपाईँको जब हो। जबसम्म तपाईँको सपना पुरा हुँदैन तबसम्म समाज र देशको सपना पुरा हुँदैन। तपाईँ आफू कमजोर भएर समस्यामा परेर अरूलाई मद्दत गर्छु भन्ने कुरा यो त्यति सान्दर्भिक हुँदै हुँदैन है। र त्यसकारण पहिला तपाईँको आफ्नो करियर, प्रोफेसन, बिजनेस, जब, यसमा न्युमरोलोजीको सबभन्दा बढी हामीलाई मद्दत लिनु छ। सो हामी प्राउडली यो कुरा क्लेम गर्दैछौँ कि नेपालको number 1 occult science training academy, जसले लगभग 40वटा डिफ्रेन्ट विषयमा अनलाइन र अफलाइन कोर्सेसहरू कन्डक्ट गरिरहेको छ र हजारौँ मान्छेलाई प्रोफेसनल कन्सल्ट्यान्ट बनाउने अभियानमा अगाडि बढिरहेको छ। त्यस अभियानको हिस्सा तपाईँ सबैजना हुनुभएको छ, भलै फ्री वेबिनारको लागि हुनुभएको छ, यो 2 दिनको लागि मात्रै तपाईँ हुनुभएको छ, तर हाम्रो अभियानको हिस्सा हुनुभएको छ। सो फेरि पनि यो अभियानको हिस्सा हुनुभएकोमा तपाईँ सबैलाई हामी welcome गर्न चाहन्छौँ। अब कुरा यहाँ यो छ, what is न्युमरोलोजीको सेक्सनलाई हामी सकायौँ। न्युमरोलोजी के हो, अङ्क ज्योतिष के हो, त्यसको बारेमा हामी कुरा गऱ्यौँ। What and why to join numerology, त्यो च्याप्टर सक्यो। अब हामी अर्को च्याप्टरमा प्रवेश गर्दैछौँ। जस्तै होरोस्कोप हुन्छ, जन्म कुण्डली हुन्छ नि मान्छेको होरोस्कोप, जन्म कुण्डली। ज्योतिषमा, एस्ट्रोलोजीमा जस्तै जन्म कुण्डली हामी बनाउँछौँ, त्यस्तै न्युमरोलोजीमा अङ्क कुण्डली तयार हुन्छ। यसलाई भन्छ न्युमरोस्कोप। अब तपाईँ भन्नुहुन्छ कि सर यो अङ्क कुण्डली बनाउन त मलाई गाह्रो हुन सक्छ। Don't worry, very simple. किनकि यो 55 डेजमा तपाईँ अङ्क कुण्डली बनाउने, अङ्क कुण्डली डिजाइन गर्ने, अङ्क कुण्डलीलाई व्याख्या गर्ने, त्यसमा हामी मास्टरै बन्न गइरहेको छौँ। त्यसैको त एडभान्स कोर्स हो। यसलाई हामी न्युमेरोस्कोप भन्छौँ, जसलाई हामी अङ्क कुण्डली पनि भन्छौँ। यो अङ्क कुण्डलीमा आज संसारभरि सबभन्दा बढी प्रभाव Pythagorean numerology, Chaldean numerology, Kabbalah numerology, वैदिक न्युमरोलोजी र लोसोग्रिड न्युमरोलोजी। न्युमरोलोजीमा पनि 5-7वटा भेरिएन्टहरू छ र यो 5-7वटा भेरिएन्टमा कुन भेरिएन्ट संसारमा अहिले सबभन्दा बढी प्रयोग हुँदैछ, कुन भेरिएन्टबाट हामी प्रिडिक्सन गर्दा, कुन भेरिएन्टबाट हामी अगाडि बढ्दा हामी बढीभन्दा बढी इफेक्टिभ रिजल्ट, इफेक्टिभ प्रिडिक्सन क्लाइन्टको लागि गर्न सक्छौँ, त्यसमा पनि हाम्रो गहन छलफल हुन्छ। र त्यतिकै म तपाईँलाई भनिदिउँ, पाइथागोरियन, कबाला, लोसोग्रिड, वैदिक र क्याल्डियन, यो सबैमध्ये तपाईँलाई तीनवटा ग्रिडलाई जहिले पनि मिलाएर ब्यालेन्स गर्नुपर्छ। पाइथागोरियन भन्दा धेरै इफेक्टिभ रिजल्ट क्याल्डियन न्युमरोलोजीले दिन्छ, धेरै इफेक्टिभ। यो हजारौँ मान्छेमाथि गरिएको रिसर्च हो। त हाम्रो प्रोग्राममा हामी धेरै डेप्थमा जानेवाला छौँ क्याल्डियन न्युमरोलोजीमा, धेरै डेप्थमा। र हामी लोसो ग्रिडलाई पनि ब्यालेन्स गर्छौँ र वैदिक न्युमरोलोजीले पनि। हामी तीनवटा भेरिएन्टलाई समातेर अगाडि बढ्छौँ। हाम्रो यस जर्नीमा तीनवटा हाम्रो मेन पिलर हुन्छ, लोसो ग्रिड न्युमरोलोजी, वैदिक ग्रिड र क्याल्डियन न्युमरोलोजी। कबालालाई, पाइथागोरियसलाई हामी त्यति बढी प्राथमिकतामा राख्दैनौँ, किनकि जस्तै एस्ट्रोलोजीमा धेरै एस्ट्रोलोजीको एरिया छ, त्यस्तै न्युमरोलोजीमा पनि धेरै एरिया छ। तर त्यसमध्ये मोस्ट पपुलर वर्ल्ड वाइड र संसारमा सबभन्दा बढी स्पेस आजको डेटमा अकुपाई गरिरहेको लोसोग्रिड, वैदिक र Chaldean. Most effective, dynamic, powerful result यसले हिट गर्छ। हामी यस तीनवटा पार्टलाई समात्छौँ। सो र लोसोग्रिड यो जुन चाइनाको फिलोसफी हो, यसको आधारमा अङ्क कुण्डली डिजाइन गर्ने, अङ्क कुण्डली व्याख्या गर्ने। र यो अङ्क कुण्डलीले गर्छ के त कुनै पनि व्यक्तिको इन्डिभिजुअल लाइफको प्रेजेन्ट र फ्युचरलाई हामी प्रिडिक्सन गर्न सक्छौँ। The science of know to individuals life and future through numerology, त्यसैले हामी भन्छौँ न्युमेरोस्कोप, अङ्क कुण्डली भन्छौँ। त हामी आफ्नो अङ्क कुण्डली कसरी बनाउने, श्रीमानको अङ्क कुण्डली कसरी बनाउने, छोराछोरीको अङ्क कुण्डली कसरी बनाउने। तपाईँ आफ्नै अङ्क कुण्डली बनाउनको लागि, एकजनाको अङ्क कुण्डली बनाउनको लागि आउनुभयो भने त 10,000 रुपियाँ कन्सल्टेसन चार्ज हाम्रै स्टुडेन्टले तपाईँसँग लिइहाल्नुहुन्छ। तपाईँ 4जना परिवारको सदस्यको अङ्क कुण्डली बनाउनको लागि आउनुभयो भने त 4 मल्टिप्लाई 10,000, तपाईँको म्याथमेटिक्स स्ट्रङ छ भने 40,000 भइहाल्यो। तपाईँ फेरि आफ्नो बिजनेसको कन्सल्टेसन्सको लागि आउनुहुन्छ भने त बिजनेसको कन्सल्टेसन्समा त अलिकति बढी लिनु पर्यो, त 20-25 भन्दा कममा त हामी त्यहाँ सम्झौता गर्दैनौँ। नेम करेक्सनको लागि आउनु भने त्यसको लागि फेरि 5-10 हजार। त यदि तपाईँ कन्सल्टेसन्स लिनुहुन्छ भने त 2 सालमा तपाईँ फेरि त्यो हरेक कन्सल्टेसन्सले तपाईँको जीवनमा रिजल्ट दिन्छ। यो होइन कि कन्सल्टेसन्स लिएपछि फाइदा हुँदैन, तर यहाँ तपाईँ कन्सल्टेसन्स लिनको लागि आउने होइन, तपाईँ यस कोर्सपछि कन्सल्टेसन्स दिने हो। आफ्नो फ्यामिली मेम्बरको मात्रै पनि तपाईँ कन्सल्टेसन्स गरिदिनु भयो भने लाखौँको भ्यालु क्रिएट भइहाल्छ। मानौ तपाईँलाई कन्सल्टेसन्स गर्न मन लागेन, मानौ, it's okay, तपाईँ आफ्नो र आफ्नो होल फ्यामिली मेम्बरकै जीवनमा यसको पार्टलाई अगाडि बढाउँदै बेटर भइहाल्छ। अङ्क कुण्डलीको यो फर्मेट लोसो ग्रिडको यो बक्स छ। हामी अङ्क कुण्डली डिजाइन गर्ने बेलामा यो जुन तपाईँ हामी नम्बर हेर्दैछौँ 492, हामी जब कोर्समा जान्छौँ धेरै डिटेलमा कुरा गर्छौँ, तपाईँ सबै बुझ्न सक्नुहुन्छ कि आज र भोलि हामी फ्री वेबिनारमा छौँ। हामी केही कुरा फ्री अफ कस्ट यस अङ्क ज्योतिषको जानकारी मान्छेलाई सरल तरिकाले होस्, त्यो पनि हाम्रो चाहना छ। र हाम्रो मोबाइल न्युमरोलोजीकै स्टुडेन्ट र हाम्रो एक्जिस्टिङ ग्रुपकै स्टुडेन्ट त्यति सङ्ख्यामा छन् कि त्योभन्दा कम नै हाम्रो सिट छ कि हामी प्रोफेसनल न्युमरोलोजीको लिएर अगाडि जाने। तर यो हाम्रो कल्चर हो, यो हाम्रो संस्कार हो कि हामी कुनै पनि नयाँ प्रोग्राम स्टार्ट गर्नुभन्दा अगाडि हामी फ्री वेबिनार गरेर यसको महत्त्वको बारेमा, यसको विषयको बारेमा, यसको कन्टेन्टको बारेमा हामी जानकारी गराउँछौँ, जुन हामी अहिले गर्दैछौँ। ठिक छ। त हामी यस ग्रिडलाई, यो पनि एक प्रकारको ग्रिड नै हो, यो जुन हामी हेर्दैछौँ यो पनि एक प्रकारको के हो, ग्रिड नै हो, यो अङ्क कुण्डली नै हो। चाइनामा सबभन्दा बढी फेमस यो अङ्क कुण्डली हो। यो ग्रिडलाई तपाईँ कतैबाट पनि जोड्नुहोस्, कतैबाट जोड्नुहोस्, तपाईँ जताबाट पनि जोड्नुहुन्छ नि त योगफल 15 आउँछ, 15 आउँछ। तपाईँ 492लाई जोड्नुहोस्, 492लाई जोड्नुहोस्, 15 आउँछ। 276लाई जोड्नुहोस्, 15 आउँछ। 618लाई जोड्नुहोस्, 15 आउँछ। 852लाई जोड्नुहोस्, 15 आउँछ। 438लाई जोड्नुहोस्, 15 आउँछ। 357लाई जोड्नुहोस्, 15 आउँछ। 456लाई जोड्नुहोस्, 15 आउँछ। तपाईँ जुन पनि लाइनमा यो नम्बरलाई एड गर्दा जहाँबाट पनि आउने 15 नै हो र यसमा 1 देखि 9 सबै नम्बर सेट छ, 15। र एज पर न्युमरोलोजी जब तपाईँ यो 15लाई, 15मा दुईटा अङ्क आयो 1 र 5, त जब तपाईँ 1 र 5लाई फेरि जोड्नुहुन्छ त 1 र 5 कनेक्ट भएर 6 आउँछ र 6 भनेको यो भगवान शुक्रदेवको भिनस प्लानेटको ब्लेसिङ्स हो नम्बर 6। र हामी जति पनि परिवारमा बस्ने मान्छे छौँ, बिहे गरेर छोराछोरीको साथमा, आमा बुवाको साथमा, जन्मदाताको साथमा पारिवारिक जीवनमा बस्ने व्यक्तिलाई सबभन्दा बढी यदि कुनै प्लानेटलाई ब्यालेन्स गर्नुपर्ने जरुरी छ भने फ्री अफ कस्ट यस कुरालाई डायरीमा टिपिहाल्नुहोला। जो आफ्नो आमा बुवाको साथ, जो आफ्नो छोराछोरीको साथ र श्रीमान श्रीमतीको साथ जीवनभर बस्न चाहन्छ पारिवारिक जीवनमा, उसको लागि 9वटा प्लानेट ब्यालेन्स गर्नु त जरुरी छ, तर मोस्ट जरुरी छ भिनस, शुक्र, नम्बर 6। शुक्र प्लानेट नै यस्तो एउटा प्लानेट हो जुन प्लानेटबाट हामी अङ्क कुण्डली बनाउने बेलामा, व्याख्या गर्ने बेलामा फ्यामिलीलाई हेर्छौँ, पारिवारिक जीवनलाई हेर्छौँ, पारिवारिक जीवनमा भौतिक सुख सुविधालाई हेर्छौँ। त्यो 6 नै हो, सिङ्गल नम्बर 6 हो। त्यो गुरु शुक्राचार्यलाई हेर्छौँ, शुक्रदेवको आशीर्वादलाई, त्यसैबाट पारिवारिक जीवन बेटर हुन्छ। यो अङ्क ज्योतिषको रिसर्च हो, मान्यता हो। त जहाँबाट पनि यो ग्रिडमा तपाईँले 6 आउँछ, यसलाई भन्छ लोसो ग्रिड, यसलाई भन्छ लोसो ग्रिड। यो चाइनाको फिलोसफी हो र संसारमा आज मोस्ट पपुलर, हाम्रो वैदिक ग्रिड भन्दा पनि धेरै बढी प्रचलनमा चाइनाको लोसो ग्रिड छ, सबभन्दा बढी। सो यो चाइनाको मोस्ट पपुलर फिलोसफी हो, सिद्धान्त हो, रिसर्च हो, जुन 5600 वर्षदेखि यो फिलोसफी चलिरहेको छ र हजारौं व्यक्तिको जीवनमा मद्दत गरिरहेको छ। यसमा हामी एउटा ग्रिड बनाउँछौँ, यसमा हामी एउटा बक्स बनाउँछौँ। यो बक्समा के हुन्छ, 3 र 3 कलम हुन्छ र यो प्रत्येक रमा, जस्तै हामी यहाँ 4 लेख्छौँ, त्यसमा हामी यहाँ 9 लेख्छौँ। यो फिक्स हो। यस बक्समा हामी जुन नम्बर यहाँ ग्रिडमा जहाँ हेर्दै हुनुहुन्छ यहाँ पनि त्यहीँ लेख्छौँ र यसैबाट हामी कुनै पनि व्यक्तिको भविष्यलाई न्युमरोलोजीको आधारमा न्युमरोस्कोप अङ्क कुण्डली तयार गर्छौँ। त्यसबाट उसको हामी जीवनको धेरै एरियालाई हेर्छौँ, पर्सनालिटीलाई हेर्छौँ, वैवाहिक जीवनलाई हेर्छौँ, मेन्टल स्टेटलाई हेर्छौँ, छोराछोरीको अवस्थालाई हेर्छौँ। यो ग्रिडबाट अहिले तपाईँले यो 9वटा सानो सानो बक्स नजर आइरहेको छ, तर यो ग्रिडबाट धेरै कुरा तपाईँ एकजना व्यक्तिको जीवनको बारेमा 25-30 पेज लेख्नुहुन्छ, त्यति बढी कुरा हामी यहाँबाट हेर्छौँ। अब मनमा जिज्ञासा होला, हाउ? यसैको लागि त हामी 55 डेजको एडभान्स कोर्स सुरु गर्दैछौँ कि त्यो न्युमेरोस्कोप कसरी बनाउने। तपाईँ आज मसँग फ्री वेबिनारमा बस्नुभयो, अब यो न्युमरोलोजीको बारेमा युट्युब छ, त्यहाँ गएर सर्च गर्ने, दुई चारवटा भिडियोहरू हेर्ने, लोसो ग्रिडको बारेमा हेर्ने, हैन, त्यहाँ केही केही कुरा पाइहाल्नुहुन्छ। तर स्ट्रक्चर्ड वेमा हामी कोर्समै गर्छौँ। त यो ग्रिडको बारेमा हामी ग्रिड बनाउँछौँ, त्यसले बेसिक लेभलमा हामी कुरा बुझ्दैछौँ। आज तपाईँ सबैजनाले एउटा मेजर रेमेडी पनि पाउनुहुनेछ। अब यहाँ हेर्नुहोस्, हाउको अलिकतिमा क्वेसन तपाईँले भनिदियो। कुनै पनि व्यक्तिको डेट अफ बर्थमा, कुनै पनि व्यक्तिको जन्ममितिमा 4 पनि छ, 9 पनि छ, 2 पनि छ, मतलब उसको डिओबीमा 492, जन्ममितिमा 4926, त त्यो मान्छेको मेन्टल प्लेन धेरै स्ट्रङ छ, माइन्डको लेभलमा त्यो व्यक्ति कमजोर छैन, त्यो व्यक्ति मेन्टली स्ट्रङ छ। यो बेसिक कुरा भयो। अब यसै मेन्टल प्लेनमा धेरै कुरा हामी एडभान्स लेभलमा as a kundali researcher, as a kundali predictor हामी बोल्नेवाला छौँ। यो त बेसिक कुरा भयो कि यदि डिओबीमा 492 छ भने यो मेन्टल प्लेन उसको बेटर हुन्छ। तर यहाँ कुनै एउटा नम्बर मिसिङ छ, 492मा 2 मात्रै मिसिङ छ भने दिन हामी के प्रेडिक्सन गर्ने? 492मा 4 छ, 2 छ, 9 छैन भने त्यो अवस्था के हुन्छ? 492मा 92 छ, 4 छैन भने दिन अवस्था के हुन्छ? यस्तो धेरै मास्टर टेक्निकहरू जुन हामी यस कोर्समा स्टेप बाई स्टेप लर्न गर्नेवाला छौँ। ठिक छ। यदि कुनै व्यक्तिको डेट अफ बर्थमा 3 पनि छ, 5 पनि छ, 7 पनि छ, त त्यो मान्छे इमोसनली कहिले पनि इम्ब्यालेन्स हुँदैन, उसको इमोसनल स्टेट ब्यालेन्स हुन्छ, इमोसनली त्यो ब्यालेन्स मान्छे हुन्छ। कोही कोही हुन्छ नि भावनात्मक रूपमा कमजोर मान्छे, र कोही कोही हुन्छ भावनात्मक रूपमा बलियो मान्छे। भावनात्मक रूपमा कमजोर मान्छे भन्नाले एसएलसी को इक्जाम दियो, रिजल्ट राम्रो आएन, सुसाइड गरिहाल्यो। इमोसनली कमजोर मान्छे हुन्छ त्यस्तो मान्छे। बिजनेसमा कुनै ठुलो प्रब्लम आयो, घरको माथि गएर छतबाट हाम फालिदियो तल, सुसाइड गरिहाल्यो। त जो इमोसनली इम्ब्यालेन्स हुन्छ, इमोसनली कमजोर हुन्छ, यदि कसैको जन्ममितिमा 3 पनि छैन, 5 पनि छैन र 7 पनि छैन त त्यो मान्छे इमोसनली कमजोर हुन्छ। यो कुरा ध्यानमा राख्नु होला। र जसको डिओबीमा 3 छ, 5 छ, 7 छ त त्यो मान्छे इमोसनली कमजोर हुँदैन, रिसर्च गर्नुहोला। अब 3 5 7 छ त कम बलियो छ इमोसनली, तर 3 छैन, 5 7 मात्रै छ, अनि के हुन्छ? यस्तो कुराहरू हामी अहिले प्रश्न गर्दैनौँ। यस्तो धेरै कुराहरूको लागि नै हामी सिस्टमेटिक तरिकाले प्रोफेसनल न्युमरोलोजी कन्सल्ट्यान्टको यात्रामा अगाडि बढ्दैछौँ। ठिक छ। त यो लोसो ग्रिडको बारेमा यहाँ न्युमेरोस्कोप बनाउने कुरामा, न्युमेरोस्कोपको बारेमा हामी यहाँ बुझ्दैछौँ। यसरी नै हामी कुनै व्यक्तिको बारेमा धेरै कुरा व्याख्या गर्छौँ, धेरै कुरा नम्बरहरूको कम्बिनेसनमा, नम्बरहरूको डिजाइनमा। र तपाईँ आफ्नो लागि पनि numeroscope, create your own numeroscope. तपाईँ आफ्नो अङ्क कुण्डली कसरी तयार गर्ने, तपाईँ अन्य कुनै पनि व्यक्तिको अङ्क कुण्डली तयार कसरी गर्ने र अङ्क कुण्डली विश्लेषण कसरी गर्ने। आफ्नो अङ्क कुण्डली आफै तयार गरौँ र आफै विश्लेषण गरौँ। आफ्नो परिवारको सदस्यको अङ्क कुण्डली पनि आफै तयार गरौँ, विश्लेषण गरौँ। र यदि तपाईँ आफ्नो र परिवारको गरिहाल्नुभयो भने त साथीभाइको गर्नबाट तपाईँले कसैले रोक्न सक्दैन। अरूको पनि मद्दत गरिदिनुहोस् एज अ कन्सल्ट्यान्ट, अरूले पनि हेल्प गरिदिनुहोस्, के फरक पर्छ? Okay, relation of number with planet, यो धेरै इम्पोर्टेन्ट लजिक हो। तपाईलाई पुरा अङ्क ज्योतिषमा, पुरा कोर्समा यस कुरालाई विशेष तपाईले ध्यान दिनुपर्ने हुन्छ। विशेष कि कुनै पनि नम्बर किन यो प्लानेटलाई असाइन गरिएको छ त पहिला त यो बुझिहाल्नुहोस्। प्रत्येक नम्बर एउटा प्लानेटसँग कनेक्टेड हुन्छ, प्रत्येक नम्बर। जस्तै तपाई हामी सबैको लजिकमा, तपाई हामी सबैको नलेजमा यो कुरा अलरेडी छ कि हाम्रो जीवनमा 9 प्लानेट छ। हाम्रो जीवनलाई प्रभाव कति प्लानेटले पार्दैछ? त 9 प्लानेटले हाम्रो लाइफलाई प्रभाव पारिरहेको छ। त यो जुन 9 प्लानेट्स छ र नम्बर्स पनि 9 छ। त नम्बर्स 9 भन्नाले जस्तै 1 एउटा नम्बर भयो, 2 एउटा नम्बर, 3 4 5 6 7 8 9। त यो प्रत्येक नम्बर एउटा प्लानेटसँग कनेक्टेड छ, एउटा प्लानेटसँग। त जस्तै नम्बर 1 जुन छ, यो नम्बर 1, यो नम्बर 1 सन प्लानेटसँग कनेक्टेड छ, सूर्यसँग। यदि तपाईलाई सनको एनर्जी आफ्नो जीवनमा बढाउनु छ त नम्बर 1 को पावरलाई बढाउनु पर्छ। यदि तपाईँ लिडरसिपको क्षेत्रमा बेटर बन्न चाहनुहुन्छ भने, बिजनेसमा लिड गर्न चाहनुहुन्छ भने, लिडिङ एप्रोच जीवनमा बढाउनु छ भने त हामीलाई नम्बर 1 को क्वालिटीको एनर्जी बढाउनु छ। त यहाँ तपाईलाई म कुन साइन्स सिकाउन गइरहेको छु, यहाँ तपाईलाई म कुन साइन्स सिकाउन गइरहेको छु, कुन नम्बर कुन प्लानेटसँग कनेक्टेड छ, यो धेरै सिम्पल छ, यो तपाईँ जहाँ पाइहाल्नुहुन्छ, म अहिले नै भनिरहेको छु। नम्बर 1 लेखिहाल्नुहोस् त, सनसँग रिलेटेड छ। धेरैजनालाई थाहा होला, जसलाई थाहा छैन उहाँको लागि भन्दैछु। नम्बर 1 सनसँग रिलेटेड छ। नम्बर 2 मुनसँग रिलेटेड छ, चन्द्रमा। 1 सूर्य, नम्बर 1 सूर्यको ऊर्जालाई रिप्रेजेन्ट गर्छ, नम्बर 2 चन्द्रमाको ऊर्जालाई रिप्रेजेन्ट गर्छ, नम्बर 3 बृहस्पति जुपिटरको एनर्जीलाई रिप्रेजेन्ट गर्छ। नम्बर 3 ले जुपिटरको एनर्जीलाई रिप्रेजेन्ट गर्छ, जुपिटर। नम्बर 4 राहु, राहुको एनर्जीलाई नम्बर 4 ले रिप्रेजेन्ट गर्छ। नम्बर 5 बुधको एनर्जीलाई, मर्करी, बुध। नम्बर 6 शुक्र, नम्बर 7 केतु, नम्बर 8 शनि र नम्बर 9 मङ्गल। मङ्गल मार्स, मङ्गल ग्रह। 8 शनि स्याटर्न, 7 केतु, 4 राहु, 6 शुक्र, 5 बुध। त यो नम्बरलाई यो ग्रह किन असाइन गरिएको छ त? यहाँ कुन लजिक छ? यो कन्सेप्टलाई बुझ्न चाहनुहुन्छ? Hello everyone, everyone, everyone. कुन नम्बरलाई कुन प्लानेट असाइन गरिएको छ, यसको पछाडि लजिक के? Why, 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 why? त यो पार्टलाई अब हामी बुझ्नुभन्दा अगाडि my dear family member, तपाईँ सबैजनालाई पहिला केही जानकारी हामी आजको वेबिनारमा जुन बस्दैछौँ, हामी जुन आजको वेबिनारमा कनेक्टेड छौँ, यसको पहिलो उद्देश्य छ, छोडिदिए, यसको पहिलो उद्देश्य छ कि 55 डेजको जुन हामी एडभान्स कोर्स सुरु गर्दैछौँ, त्यसको म तपाईँलाई कन्टेन्ट अलि सेयर गरिदिउँ कि त्यो 55 दिनको कोर्समा हामी के सिक्नेवाला छौँ, त्यसको कन्टेन्ट के छ, त्यसको बेसिक नलेज हामीले 5 मिनट लाग्छ। त्यसपछि हामी मेजर लर्निङमा प्रवेश गर्छौँ कि कुन प्लानेटलाई किन यो नम्बर असाइन गरिएको छ, जुन धेरै पावरफुल लजिक छ र त्यो लजिक तपाईँ सबै सिक्नको लागि एक्साइटेड हुनुहुन्छ। S S S S S, wonderful. त यहाँ धेरैजना संस्कार एकाडेमीको पुरानो कोर्सबाट यहाँ म हेर्दैछु, एस्ट्रोलोजर दुर्गामणि, एस्ट्रोलोजर लक्ष्मण खतिवडा, एस्ट्रोलोजर हृदयराज बजगाई, धेरै एस्ट्रोलोजरहरू हुनुहुन्छ। धेरै यहाँ आर्किटेक्ट, इन्जिनियर जो साइन्टिफिक वास्तुबाट, अन्य डिफरेन्ट कोर्सेसबाट। अब एकपटक हामी अहिले अगाडि बढ्नुभन्दा पहिला तपाईँहरू प्रोफेसनल वास्तु कन्सल्ट्यान्ट गरिसक्नु भएको को को हुनुहुन्छ एकपटक हाजिरी जनाइहाल्नुहोस् उपस्थिति, म अनम्युट गर्दैछु। तपाईँहरूको आवाज आयो भने अलिकति ऊर्जा अझै बढ्छ। जसले प्रोफेसनल वास्तु कन्सल्ट्यान्ट गरिसक्नु भएको छ एकपटक भनिदिनुहोस् एस हाई एनर्जीको साथ। हात उठाउनुहोस्, हात उठाउनुहोस्। आफ्नो नाम पनि भनिदिनुहोस्, नाम, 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 यसको साथ आफ्नो नाम भनिदिनुहोस्। अहिले जतिजनाले यस भन्नुभएको छ उहाँ सबै प्रोफेसनल वास्तु कन्सल्ट्यान्ट, प्रोफेसनल वास्तु कन्सल्ट्यान्ट को लेभल कम्प्लिट गरिसक्नु भएको छ। त्यस्तै तपाईँहरू मोबाइल न्युमरोलोजीबाट कतिजना हुनुहुन्छ? Wonderful, wonderful. Mobile numerology. So सम्पूर्ण फ्यामिली मेम्बरलाई धेरै धेरै धन्यवाद। र यहाँ धेरैजना यस्तो पनि हुनुहुन्छ फ्यामिली मेम्बर जो आज फ्री वेबिनारमा केही फ्यामिली मेम्बरहरू पहिलो पटक सायद उहाँहरू यस प्लेटफर्ममा जोडिनु भएको छ। जो फ्यामिली मेम्बरहरू आज पहिलो पटक यस प्लेटफर्ममा जोडिनु भएको छ, केही बेसिक र सामान्य जानकारी तपाईँ सबैजना संस्कार एकाडेमीको फेसबुक पेजलाई कम्पलसरी फेसबुक पेज तपाईँ कनेक्ट हुनुहोला। त्यस पेजमा तपाईँ धेरै अपडेटेड इन्फर्मेसनहरू पाउनुहुनेछ र त्यस पेजमा तपाईँको कनेक्सन भयो भने यसले तपाईँलाई धेरै बेटर तरिकाले इन्फर्मेसन टाइम। र यहाँ म अब सेयर गरिहालेँ छोटो जानकारी जुन यात्रा संस्कार एकाडेमीले
यो सबै नेगेटिभ इमोसन
एनएलपी को कोर्सबाट science of money and energy different प्रोग्रामहरू, healing modality, business, sales skill, different लेभलमा संस्कार एकाडेमीले physical course, online course, residential course, non residential course, जसले कुनै पनि व्यक्तिको लाइफमा पोजिटिभ चेन्ज, बेटर थिङ्स उसको जीवनमा एट्र्याक्ट कसरी होस्, त्यसको लागि एउटा धेरै मेजर मुभमेन्टको रूपमा हामी सबैजना अगाडि बढ्दैछौँ।
हामी सँगसँगै अगाडि बढिरहेको अवस्थामा र हाम्रो परिवार दिन प्रतिदिन बढ्दो कारणले तपाईँ सम्पूर्ण फ्यामिली मेम्बरलाई यस प्रोग्राममा
फेरि मेनु त्यसै गुलसनले डिजाइन गर्नुभयो।
यस प्रोग्राममा हामी जस्ट यो सबै तपाईँलाई म यस कारण हेराउँदैछु कि संस्कार एकाडेमी अकल्ट साइन्समा हजारौँ व्यक्तिको लाइफमा सपोर्ट गर्दै, सपोर्ट क्रिएट गर्दै अगाडि बढिरहेको छ हजारौँ व्यक्तिको जीवनमा। सो अब म तपाईँलाई सिधै पहिला आजको मेजर पार्टमा लग्दै तपाईँ सबैजना आफ्नो क्यामेरा अन गरेर कन्टेन्टको फोटो लिइहाल्नुहोला कि हामी जुन छ यो 55 डेज किन यस प्लानेटलाई नै असाइन गरिएको छ, यो धेरै महत्त्वपूर्ण कुरा हो, यो मेजर कुरा हो। त्यसको पार्टलाई हामी ध्यान दिन्छौँ, हामी सबै ध्यानले सुन्छौँ। के छ, पानी खानुपर्ने छ, यसो तपाईँले ड्रिङ्किङ वाटर ल्याउनु पर्ने छ, 30 सेकेन्ड वेट गर्नुपर्छ भने गरौँला, रिल्याक्स भएर अब एकपटक हामी बसिहालौँ। र म यहाँ हेर्दैछु हाम्रो संस्कार एकाडेमीको वास्तुको टेक्निकल टिमको चिफ कोअर्डिनेटर इन्जिनियर सुशील आमात्यज्यू, तपाईँलाई स्वागत छ। र हामी ल अफ एट्र्याक्सनमा तपाईँलाई धेरै बढी मिस गरेका थियौँ। हामीले ल अफ एट्र्याक्सनको क्लासमा अलिकति डेट चेन्ज गर्ने म मुडमा थिएँ, तर एकदमै त्यो ट्राभल प्लान, ह्याट्रिक सेड्युल र योभन्दा अगाडि एकपटक क्यान्सल। सुशीलजी तपाईँ को-होस्ट हुनुहुन्छ। सो इन्जिनियर सुशील आमात्यलाई
सर नमस्कार। सर
नमस्कार, नमस्कार, नमस्कार।
जोडिनु भएको सबै मित्रलाई सन्ध्याकालीन नमस्कार। सबैलाई शुभ भाव, सबैलाई चाहिँ नि अब सबैलाई टाइम दिउँ सर, हामी चाहिँ टाइम कम दिन्छ, अगाडि बढाउँ सर कोर्सलाई सर।
ग्रेट। हामी अब कुन विषयमा डिस्कस गर्न गइरहेको छौँ तपाईँ सबैलाई क्लियर छ। 9वटा प्लानेट, 9वटा नम्बर, प्रत्येक प्लानेटलाई एउटा नम्बर असाइन गरिएको छ प्रत्येक प्लानेटलाई। अब यो प्लानेटलाई जुन नम्बर असाइन गरिएको छ नि, यसमा तपाईँ यदि हेर्नुहुन्छ भने त यो प्लानेटको अर्डरको आधारमा नम्बर तपाईँ पाउनुहुन्न, प्लानेटको अर्डरको आधारमा तपाईँ नम्बर पाउनुहुन्न, किनकि प्लानेट जुन अर्डरमा छ, प्लानेट साइन्टिफिकली रिसर्चमा जुन अर्डरमा प्लानेट छ त्यस अर्डरमा हामी पाइरहेको हुँदैनौँ। त्यसमा फरक किन पर्न गयो, यस पार्टलाई हामी यहाँ बुझ्छौँ। र यो कुरा फेरि म कोर्समा रिपिट गरिदिने, यो मेजर कन्टेन्ट नै म तपाईँलाई लजिक सेयर गर्दैछु। जस्ट अ मोमेन्ट, म यहाँ आइसकेँ। डन। सो प्लानेटको रिलेसन नम्बरसँग यो मेजर पार्टलाई हामी यहाँ कभर गर्दैछौँ। प्लानेटको रिलेसन नम्बरसँग यसमा यो युनिभर्स र प्लानेटको यो सेक्रेट पार्टको कनेक्सन के छ, यो सेक्रेट पार्टको यसको कनेक्सन के छ, यस पार्टलाई बुझ्दै गर्दा किन नम्बर 1लाई सूर्य, किन नम्बर 2लाई चन्द्रमा, किन नम्बर 3लाई जुपिटर, किन नम्बर 4लाई राहु, जसरी नम्बरको अर्डर छ नि, सिरियल अर्डर, एसेन्डिङ अर्डर, त यसको कनेक्सन यो प्लानेटसँग किन छैन? अब यहाँ तपाईँ ध्यान दिनुहोस्, यो सोलर सिस्टमको किङ सन हो र सनको चारैतिर सबै प्लानेट्स एनी टाइम मुभमेन्ट गरिरहन्छ। The king of this solar system is sun. सन कसैको परिक्रमा गर्दैन, बाँकी सबै यो सोलर सिस्टम, जुन सोलर सिस्टमको फ्यामिली हामी छौँ पृथ्वीवासी, यसमा king of the solar system sun हो र बाँकी सबै सनको फ्यामिली मेम्बर छ। यस कुरामा हामी क्लियर छौँ। अर्को पनि कुरामा यहाँ के कनेक्ट गरिदिउँ, तपाईँ हाम्रो माइन्ड जुन छ नि त्यो नेक्स्ट युनिभर्स हो। तपाईँ हाम्रो माइन्ड र माइन्ड भन्दै गर्दा सबकन्सियस माइन्ड, जस्तै युनिभर्स लिमिटलेस छ, युनिभर्स अलवेज एक्सप्यान्ड गरिरहन्छ, युनिभर्स अलवेज ग्रो गरिरहन्छ। युनिभर्सको एउटै स्वभाव छ, ग्रोथ एन्ड एक्सपेन्सन। त्यस्तै हाम्रो सबकन्सियस माइन्ड पनि अर्को युनिभर्स हो जुन अलवेज ग्रोथ र एक्सपेन्सनको लागि रेडी रहन्छ, तर हाम्रो टेक्निकल सपोर्ट नपाएको कारणले मात्रै त्यहाँ च्यालेन्ज आइरहन्छ। अब यहाँ तपाईँ साइन्टिफिक रिसर्चको आधारमा हेर्ने हो भने यो भनेको सन हो, सूर्य। यहाँ जुन म माउसले यसरी यसरी ड्र गर्दैछु, यो भनेको सूर्य हो। त सूर्यको सबभन्दा नजिक मर्करी छ, यो भनेको मर्करी हो है, मर्करी। सूर्यको सबभन्दा नजिक यो मर्करी प्लानेट हो, बुध ग्रह हो। त यदि सूर्यको नम्बर 1 छ भने त मर्करीको त 2 हुनुपर्ने, यदि नम्बरै दिनुपर्ने थियो भने। ध्यान दिनुहोला, धेरै महत्त्वपूर्ण कुरा छ। भिनस साइन्सको रिसर्चको आधारमा प्लानेटको जुन अर्डर छ, सूर्यको धेरै नजिक के छ डिस्टान्सको आधारमा? बुध छ। बुध पछि नजिकको छ शुक्र छ। बुध पछि नजिकको छ भिनस, शुक्र छ। त शुक्रको नम्बर 3 हुनुपर्ने, तर शुक्रको त 6 नम्बर छ। पृथ्वी त्यसपछि छ, त पृथ्वीको नम्बर 0सँग हामी डिफाइन गर्छौँ न्युमरोलोजीमा, 0 दिएको छौँ। मार्स चौथो नम्बरमा छ, त मङ्गल ग्रहको 4 हुनुपर्ने, तर मङ्गल ग्रहलाई हामी 9 नम्बरले अङ्क ज्योतिषमा डिफाइन गर्छौँ। कुराकानी त अलिकति फरक परेको छ प्लानेटको अर्डर डिस्टान्सको आधारमा र नम्बरको असाइनमेन्ट। त सबभन्दा त सिम्पल लजिक के छ, न्युमरोलोजी पनि एस्ट्रोलोजीकै एउटा एरिया हो र दिव्य पुरुष, दिव्य व्यक्तिहरू जसले आफ्नो यस ज्योतिष शास्त्रमा, एस्ट्रोलोजीमा आफ्नो जीवन समर्पण गर्नुभएको छ, त्यस्ता दिव्य पुरुष ऋषि मुनिहरूले धेरै सोचेर सम्झेर यो नम्बर असाइन गर्नुभएको छ। यो नम्बर असाइन हुने क्रम जुन छ नि, यो असाइन हुने क्रममा सूर्यको नम्बर 1 हो, बुधको 5 हो, शुक्रको 6 हो, तर अर्डरमा त छैन। जसरी प्लानेट अर्डरमा छ डिस्टान्सको आधारमा, नम्बर अर्डरमा छैन। नम्बर कुन फर्मेटमा छ? यो फर्मेटमा छ। जस्तै नम्बर 1 2 3 4 5 6 7 8 9, तर 1 को प्लानेट सूर्य, 2 को चन्द्रमा, 3 को बृहस्पति, 4 को राहु, 5 को बुध, 6 को शुक्र, 7 को केतु, शनि, मङ्गल। अब why logic, why यो तपाईँ सबैले मजाले बुझ्नु छ। यो लजिक फेरि म क्लासमा, कोर्समा तपाईँहरूलाई सोध्छु। जतिजनाले अहिले मोबाइल नम्बर आफ्नो राख्नु हो त क्लासमा यो कुरा म रिपिट गरिदिनु, यो क्लासै हो मानिहाल्नुहोस्, यो फ्री वेबिनार होइन है, मिस गर्नु छैन तपाईँले यो कन्सेप्टलाई। यो कन्सेप्ट तपाईँ ध्यानले सुन्नुहोस्। त सनमा तपाईँहरूलाई डाउट छैन, किनकि सोलर सिस्टमको राजा को हो? सूर्य हो। सूर्य कसैको परिक्रमा गर्दैन, त राजाबाट काउन्टिङ स्टार्ट हुन्छ, किङबाट काउन्टिङ स्टार्ट हुन्छ। त सनलाई नम्बर 1 सम्पूर्ण एस्ट्रोलोजी समाजले असाइन गर्नुभयो कि 1 नम्बर यो किङको नम्बर, राजाको नम्बर। अर्को यसको पछाडि लजिक के छ? सूर्य आत्माको कारक हो र सूर्यलाई फादर एनर्जी भनिन्छ। तपाईँ हाम्रो जन्म हाम्रो बुवाको स्पर्मबाट भएको छ। त फादरको एनर्जीलाई सनको एनर्जीले रिप्रेजेन्ट गर्छ र सन यस सोलर सिस्टममा सेन्टर एनर्जी भएर बसेको कारणले पहिलो नम्बर अङ्क ज्योतिषको पहिलो नम्बर सूर्यलाई असाइन गरियो। पहिलो नम्बर सूर्यलाई असाइन गरियो। त्यसपछि नम्बर 2 को कुरा आयो। अब नम्बर 2 कुन प्लानेटलाई दिने? नम्बर 2 जुन छ कुन प्लानेटलाई असाइन गर्ने? त सबभन्दा पहिला ह्युमन बिइङको सबकन्सियस माइन्ड युनिभर्सले कसरी डिजाइन गरेको छ कि हामी यस ब्रह्माण्डबाट पहिला हाम्रो माइन्ड प्रोग्राम भएको छ पोजिटिभ कुरालाई एट्र्याक्ट गर्नको लागि। ध्यानले सुन्नुहोला।
त कुनै पनि व्यक्तिको सुरुवात जुन हुन्छ, सनराइजको साथमा सुरुवात हुन्छ। व्यक्ति आफ्नो दिनचर्या सुरुवात गर्छ सूर्य उदयको साथमा। तर सूर्य उदयको साथमा अगाडि बढ्दै गर्दा, सनको साथमा जीवनलाई अगाडि बढाउँदै गर्दा, जीवनलाई ऊर्जा प्रदान गर्ने सूर्य छैन भने जीवन छैन, सूर्य छैन भने आत्मा छैन, सन छैन भने हामी बाँच्न सक्दैनौँ। त सूर्य छ त्यसकारण हामी छौँ। त नम्बर 1 सूर्यलाई गयो। त दिनभरि हामी सूर्यको साथमा बस्यौँ र सन्ध्याकालमा सूर्य अस्त भइसकेपछि मान्छेले त हेर्छ कि अब सूर्य त छैन, त आयो कि त अन्ध्यारो आयो, आकाशमा चन्द्रमा आयो, हैन? अब इमोसन्स चेन्ज हुन्छ। अब यहाँ यो संसार बब प्रोक्टरको रिसर्च, साइन्टिस्ट बब प्रोक्टरको रिसर्च, निकोला टेस्लाको रिसर्च, सबैको रिसर्च के छ, यो ब्रह्माण्ड दुईटा एनर्जीले मिलेर बनेको छ, पोजिटिभ एनर्जी, नेगेटिभ एनर्जी, दुईटा एनर्जीले मिलेर बनेको छ। त सनको टाइम जति बेला सनराइज हुन्छ त्यति बेला पोजिटिभ एनर्जी सक्रिय हुन्छ र जब सनसेट हुन्छ त्यति बेला नेगेटिभ एनर्जीले बल पाउन थाल्छ। त्यति बेला मान्छे अर्को पनि संसार हेर्न थाल्छ। त्यति बेला सेन्स अफ डुवालिटी, द्वैतको सिद्धान्त एक्टिभ हुन थाल्छ। त्यति बेला पोजिटिभ एनर्जीलाई नेगेटिभ एनर्जीले पनि प्रभाव पार्छ। त्यति बेला यो फिल हुन्छ कि जन्ममा पुरुषलाई महिलाको पनि आवश्यकता छ, दिन छ भने रात छ, महिला छ भने पुरुष छ, पोजिटिभ छ भने नेगेटिभ छ। जीवनलाई अगाडि बढाउनको लागि एउटा ऊर्जाले मात्रै काम हुँदैन, दुईटा ऊर्जा चाहिन्छ। यिङ एन्ड याङ चाहिन्छ, शिव र शक्ति चाहिन्छ। शिव एक हो भने शक्ति दुई हो, पुरुष एक हो भने महिला दुई हो। यो सेन्स सनसेट पछि मान्छेको एक्टिभ हुन्छ। त्यो जुन अपोजिट जेन्डरको फिलिङ हुन्छ नि, यसको बिना जीवन अधुरो छ, यसको बिना संसारको, समाजको सृष्टि अगाडि बढ्न सक्दैन। यसको लागि अपोजिट एनर्जी पनि चाहियो, पोजिटिभ छ भने नेगेटिभ पनि चाहियो, पुरुष छ भने महिला पनि चाहियो। त यो जुन सेन्स अफ डुवालिटीको आवश्यकता सूर्य अस्त भएपछि मानवहरूलाई हुन थाल्यो र यो एनर्जीलाई, यो फिलिङलाई ट्रिगर चन्द्रमाले गर्छ। सेन्स अफ डुवालिटीको यदि मालिक कोही छ भने चन्द्रमा छ। मान्छे जति रोमान्टिक मुडमा सनसेट पछि आउँछ नि, डेमा आउँदैन। तपाईँ कुनै पनि कपलको लाइफ स्टाइललाई हेर्नुहोस्, कुनै पनि कपलको लाइफ स्टाइल सनराइजमा सूर्य उदय भइसकेपछि यदि कुनै व्यक्ति म्यारिड लाइफमा छ भने उसको जीवनमा त्यति बढी रोमान्स डेमा हुँदैन जति बढी रोमान्स सनसेट पछि हुन्छ। वाइ? किनकि सेन्स अफ डुवालिटीलाई गभर्न गर्छ चन्द्रमाले। अर्को पनि ऊर्जा जीवनमा चाहिन्छ, यो सेन्सलाई ट्रिगर गर्छ चन्द्रमाले। त दोस्रो नम्बर, मतलब जीवन बाँच्नको लागि दोस्रो तत्त्व चन्द्रमा हो, त नम्बर 2 चन्द्रमाले गयो। त 1 र 2 यस रिक्वायरमेन्टको आधारमा, ह्युमन लाइफको निडको आधारमा नम्बर बाँडिँदैछ। अब आयो नम्बर 3। अब महिला पुरुष positive negative opposite sex attract भएपछि, कनेक्ट भएपछि स्वाभाविक छ सन्तान प्राप्ति हुन्छ। स्वाभाविक छ दुईवटा एनर्जी मिलेपछि जीवनलाई राम्रो बनाउनको लागि ग्रोथको आवश्यकता पर्छ। त ग्रोथको एलिमेन्ट जुपिटर छ, लर्निङको एलिमेन्ट जुपिटर छ। दुईटा ऊर्जा कनेक्ट भइसकेपछि अब जीवनलाई कसरी राम्रो बनाउने, त्यसको लागि नलेज चाहियो र जीवनलाई बेटर बनाउनको लागि ग्रोथ चाहियो। जीवन चाहियो सूर्यबाट र एक जीवनबाट अर्को जीवन निकाल्नको लागि चाहियो चन्द्रमा। त फर्स्ट जीवन सूर्यले दिन्छ र अन्य धेरै जीवन बनाउनको लागि चाहियो चन्द्रमा। त एक पछि 2 नम्बर चन्द्रमाले पायो। अब 1 र 2 मिलिसकेपछि अब लाइफ स्टाइल ग्रो हुनु पर्यो, जीवनमा उन्नति प्रगति आउनु पर्यो। त उन्नति र प्रगतिको कारक जुपिटर हुन्छ, ग्रोथको कारक जुपिटर हुन्छ। त्यसको लागि नलेज लर्निङ चाहियो, यसको कारक जुपिटर हुन्छ। त नम्बर 3 जुपिटरलाई असाइन गरियो। अब तपाईसँग नलेज पनि भयो, ग्रो पनि गर्नुभयो, तपाईँ केही पैसा पनि कमाउनु भयो अथवा तपाईँ नलेज भयो, तपाईँ ग्रोथ गर्दै हुनुहुन्छ। अब जब तपाईँसँग नलेज भइहाल्छ र ग्रोथ गर्नुहुन्छ नि, अनि तपाईँको मार्केटमा कम्पिटिसन हुन्छ। जुन मान्छेसँग नलेज छैन र जुन मान्छे ग्रोथ गरेको छैन, त्यसको बजारमा कम्पिटिटर हुँदैन। सबैको कम्पिटिटर हुन्छ? हुँदैन। कम्पिटिटर कसको हुन्छ त? जससँग नलेज छ, जससँग ग्रोथ, उसले जीवनमा केही ग्रोथ गरिसकेको छ, त्यसको कम्पिटिटर हुन्छ। आज जो घरमा बसेको छ, केही गरेकै छैन, उसको को कम्पिटिटर? कोही कम्पिटिटर छैन। त 3 नम्बरबाट तपाईँको जीवनमा ग्रोथ आउँछ, लर्निङ आउँछ, नलेज बढ्छ। अब तपाईँ यस कुरालाई बचाउनको लागि कि मेरो ग्रोथ माइनसमा नगइहालोस् र अझै मलाई ग्रो गर्नु छ, यसको लागि तपाईँलाई अलिकति चतुरता चाहिन्छ, बाठो बन्नुपर्छ। यो प्रतिस्पर्धामा कसरी सर्टकट बाटोबाट अगाडि बढ्ने, कसरी कम्पिटिटरबाट बच्ने, त्यसको लागि तपाईँलाई बुद्धि विवेक चाहिन्छ। त जसको मालिक राहु छ, अब जीवनमा यो चाहियो त नम्बर 4 राहुलाई गयो। अब तपाईँ कम्पिटिसनको फेजमा अगाडि बढ्न सुरु गर्नुहुन्छ, आफूलाई बचाउँदै कम्पिटिटरहरूसँग बचाउँदै अगाडि बढ्नुहुन्छ। अगाडि बढ्ने क्रममा अब तपाईँलाई सबैसँग एउटा राम्रो रिलेसन डेभलप गर्नको लागि कम्युनिकेसन चाहिन्छ। अब तपाईँ सबैको साथमा हातमा हात मिलाएर अगाडि बढ्नको लागि रिलेसनसिप बेटर हुनुपर्छ, सबैलाई ब्यालेन्स गर्न सक्नुपर्छ। तपाईँ आफ्नो लाइफ स्टाइलमा जे जे डिजाइन गरिसक्नु भएको छ, त सबैलाई ब्यालेन्स गर्नको लागि, हरेक रिलेसनलाई बचाउनको लागि, आमालाई, श्रीमतीलाई, बुवालाई, दाईलाई, भाइलाई, कस्टमरलाई, समाजलाई, साथीभाइलाई, सबलाई ब्यालेन्स गर्नको लागि ब्यालेन्सिङ पावर जीवनमा कसले दिन्छ? बुधले दिन्छ। त अब जीवनमा आवश्यकता के पर्छ एकजना मान्छेलाई ब्यालेन्स गर्नको लागि? त ब्यालेन्स गर्ने कुरा आवश्यकता परेको हुनाले नम्बर 5 गयो बुध ग्रहलाई, त्यसकारण बुध नम्बर 5। अब जब तपाईँ जीवनमा सबै थोक ब्यालेन्स गरिहाल्नुहुन्छ, श्रीमतीलाई ब्यालेन्स, श्रीमानलाई ब्यालेन्स, सासू ससुरालाई ब्यालेन्स, स्टाफलाई ब्यालेन्स, बिजनेसलाई ब्यालेन्स, सबै ब्यालेन्स हुन थालिसकेपछि अब तपाईँको ध्यान जान्छ कि अब मलाई बेबी प्लान गर्नु छ, छोराछोरी चाहियो, पढाइ पनि भयो, जब पनि भयो, बिजनेस पनि सुरु गरेँ, बिहे पनि गरेँ, जीवनलाई चारैतिरबाट ब्यालेन्स गरिहालेँ। अब के चाहियो? पारिवारिक सुख सुविधा चाहियो, छोरी चाहियो, छोरा चाहियो, मनोरञ्जन चाहियो, लग्जरियस लाइफ चाहियो, कुलर चाहियो, एसी चाहियो, अलिकति लग्जरियस कार चाहियो, अलिकति इफेक्टिभ लग्जरियस घर चाहियो, जीवनमा सुख सुविधा चाहियो ब्यालेन्स गरिसकेपछि। त यो पारिवारिक जीवन, छोराछोरी, श्रीमान श्रीमतीमा ह्याप्पिनेस र लग्जरियस लाइफको लागि कुन प्लानेट छ एज पर एस्ट्रोलोजी? शुक्र। त शुक्र गयो नम्बर 6 लाई। र यसरी नम्बर 6 लाई शुक्रसँग एसोसिएट गरिसकेपछि अब तपाईँ आफ्नो जीवनमा यो सबै कुराहरूलाई प्रयोग गर्दै, उपभोग गर्दै अगाडि बढ्दै गर्दा जब मान्छे 40-45 क्रस गर्छ, 40-45 सम्म बुध र शुक्रको साथमा जीवनमा सबभन्दा बढी कनेक्टेड हुन्छ र 40-45 क्रस गरिसकेपछि बिस्तारै बिस्तारै तपाईँको ध्यान अध्यात्मतिर जान्छ, मेडिटेसनतिर जान्छ, भगवानतिर जान्छ, पूजा कोठातिर टाइम अलिअलि बढ्छ, मन्दिर नजाने मान्छे पनि अलिकति मन्दिरतिर फर्केर हेर्न थाल्छ। 20 वर्षको एजमा जसले भगवानलाई मानिरहेको थिएन, 45को एजमा भगवान हुन्छ भन्ने विश्वास बढ्न थाल्छ, अथवा कुनै शक्ति छ यो संसार चलाइरहेको छ भन्ने उसको मनमा विचार आउन थाल्छ, कुनै न कुनै शक्तिसँग त्यो जोडिन थाल्छ। यो भनेको स्पिरिचुअलिटी, अध्यात्म र यस युनिभर्सको सत्यलाई खोज्ने भाव बन्न थाल्छ र टाइम पनि पर्फेक्ट टाइम आइसकेको हुन्छ। त यो स्पिरिचुअलिटी रिसर्च नम्बर 7लाई यसकारण दिएको छ कि यसको कारक केतु छ, केतु ग्रह। त केतुलाई नम्बर 7सँग कनेक्ट गरिएको छ, किनकि यो टाइममा भोग विलास पछि, सम्पन्नता पछि, समृद्धि पछि मान्छेको स्पिरिचुअलिटीको आवश्यकता ट्रिगर हुन्छ। त 6 नम्बरसम्मको काम पछि नम्बर 7 चाहियो र 7 वाला नेचर केतुको भएको कारणले 7 केतुलाई गइहाल्यो।
त्यसपछि 7 पछि तपाईँ 40-45 पछि परिवार ब्यालेन्स गर्ने, बिजनेस व्यापार बढाउने, अध्यात्मतिर लाग्ने, त्यो हुँदा हुँदै जीवनको एज बढ्दै जान्छ। तपाईँ 55, 60, 65, अब एज घट्दै जान्छ, हामी बुढो हुँदै जान्छौँ, हामी स्लो स्लो काम गर्न थाल्छौँ। हामी 30, 25, 22मा जति स्पिडमा काम गर्थ्यौँ त्यो स्पिड हाम्रो घटिहाल्छ। अब हाम्रो वर्किङ स्पिड स्लो भइसकेको छ, हामीमा अनुभव धेरै बढी आइसकेको छ, हामी एक्सपिरियन्स धेरै बढी भइसकेको छौँ र हाम्रो गति स्लो भइसकेको छ। र 9वटा प्लानेटमा सबभन्दा स्लो गति भएको शनि प्लानेट हो र हामी पनि स्लो गतिमा आइसकेको छौँ, तर अनुभव धेरै बढी छ, आइडिया धेरै बढी छ। हामी आफ्नो आइडियाबाट गति भलै हाम्रो स्लो छ, तर हामी यति बढी एक्सपिरियन्स छौँ कि जति पनि पैसा बनाउन सक्छौँ। हामी यति बढी आफ्नो जीवनमा उतार चढावलाई देखेको छौँ कि हामी हतोत्साहित हुँदैनौँ, हामी ब्यालेन्स रहन्छौँ। हामी जस्तो सुकै समस्यालाई सामना गर्न सक्ने त्यो एजमा आँट रहन्छ, हामी आत्तिँदैनौँ। र यो सबै स्वभाव स्याटर्नको हो, शनिको हो। स्लो मुभमेन्ट, फुल ब्यालेन्स, नआत्तिने, जस्तो सुकै चुनौतीलाई सामना गर्ने, हार्डवर्क गर्ने। त यो आवश्यकता जीवनमा, अब यो 7 पछि जीवनमा यो आवश्यकता परेको कारणले नम्बर 8 जुन छ त्यो शनिलाई गयो। र बुढो हुँदै जाँदा हुँदै जाँदा बुढो पछिको अवस्था के छ? मोक्ष प्राप्त गर्ने। नम्बर 9 मोक्षको कारक, ह्युम्यानिटेरियन, समाज सेवा गर्ने, मानव सेवा गर्ने, जीवनभर कमाएको पैसा कुनै क्लबमा च्यारिटी गरिदिने, कुनै संस्थालाई दान गरिदिने, कहीँ मन्दिर निर्माण गरिदिने, कहीँ स्कुल निर्माण गरिदिने, मानव कल्याण समाज सेवाको बारेमा प्रबल विचारहरू आउने, केही कमाएको सम्पत्ति छोराछोरीको लागि पनि राख्ने, केही कमाएको ब्यालेन्स गरेको सम्पत्ति समाजमा डोनेसन गर्न सुरु गरिदिने, ह्युम्यानिटेरियनको नेचर आउने। त ह्युम्यानिटेरियनको भावलाई सबभन्दा बढी प्रबल गर्छ मङ्गलले। ह्युम्यानिटेरियनको मोक्ष प्राप्तिको भावलाई सबभन्दा बढी प्रबल गर्छ मङ्गलले। त नम्बर 9 मङ्गललाई गयो, नम्बर 9 मङ्गललाई गयो। नम्बर 9 निकोला टेस्लाले पनि भनेको छ कि यदि कुनै पनि व्यक्तिले 369, तपाईहरूले पावर अफ 369 धेरै सुन्नुभएको होला युट्युबमा, निकोला टेस्ला साइन्सको धेरै बढी रिसर्च छ। 9 प्लानेट 9 नम्बर, हामी मन्त्र पनि जाप 108 पटक गर्छौँ, 108मा 1 र 8 जोडेर 9 9। हामी जब यसको प्रोफेसनल कोर्समा जान्छौँ 9को बारेमा अझै धेरै बढी कुरा गर्छौँ। 9 त मास्टर नम्बर मध्येको एउटा, मतलब जीवनको जुन अन्तिम पडाव छ त्यो 9मा नै छ। यो लाइफ पछि हामी नेक्स्ट लाइफमा जानको लागि 9सँगको हामी रिलेसन पनि ब्यालेन्स गर्छौँ न्युमरोलोजीमा। त्यो ब्रिजको काम गर्छ, यो जीवनबाट अर्को जीवनमा ट्रान्सफर गर्नको लागि जुन ब्रिज हुन्छ नि ब्रिज, त्यो ब्रिज हो नम्बर 9। त ह्युमन बिइङको लाइफको निडको आधारमा, ह्युमन बिइङको लाइफको निडको आधारमा यो नम्बरहरू के भयो भने असाइन भएको छ। अब तपाईँ भन्नुहुन्छ कि यो कुरा हामी बेसिकमा कुरा गरेनौँ, मोबाइल नलेज आवश्यकता थिएन, तर अब आवश्यकता आइसकेको छ कि तपाईँ अब जुन लेभलमा गइरहनु भएको छ त्यो लेभलमा तपाईँसँग धेरै ब्रड संसारको कुनै पनि व्यक्तिसँग तपाईँ न्युमरोलोजीको विषयमा बसेर कुरा गर्दै गर्दा उसलाई एकपटक सोच्नुपर्छ कि ओ my God, अङ्क ज्योतिष, यसको लजिक, यसको क्यालकुलेसन, यसको रेमेडी पावरफुल छ। यससँग त्यो पार्ट तपाईँमा स्ट्रङ हुनुपर्छ, बलियो रूपमा हुनुपर्छ। अब एउटा सानो कुरा म तपाईँलाई जानकारी गराइदिउँ यसको बारेमा। अझै म भोलिको क्लासमा तपाईँहरूलाई म धेरै राम्रो रेमेडीहरू दुई चारवटा दिनेवाला छु, बट अहिले एउटा तपाईँहरू जाँदा जाँदै एउटा कुरा लिइहाल्नुहोस्। एउटा कुरा के लिइहाल्नुहोस् भने, हुन यो नर्मल कुरा हो, यो नर्मली तपाईँ सबैको आइडियामा होला, तथापि हाम्रो दैनिक एक्टिभिटीहरू हुन्छ, जुन दैनिक एक्टिभिटीको कारणले के हुन्छ, हाम्रो प्लानेटहरू बिग्रिरहेको हुन्छ, खराब भइरहेको हुन्छ हाम्रो आफ्नो केही एक्टिभिटीको कारणले। त यो केही एक्टिभिटीहरू छ, यो एक्टिभिटी तपाईँले आफ्नो घरमा यदि गर्नुभयो भने त प्लानेटमा के हुन्छ? इम्ब्यालेन्स आउँछ। तपाईको सूर्य कति बेला बिग्रिन्छ त? जब कुनै व्यक्ति झुट बढी बोल्छ, उसको मतलब बुझ्नुहोस्, उसको सूर्य नम्बर 1 को भाइब्रेसन बिग्रिँदैछ। जब तपाईको घरमा पानीको दुरुपयोग हुन्छ, आवश्यकताभन्दा बढी पानी प्रयोग हुन्छ, धाराको ट्यापहरूबाट पानी टप्प टप्प चुहिरहेको हुन्छ, त त्यस घरमा घरको मेन व्यक्तिको चन्द्रमा बिग्रिन्छ। तपाई सानो सानो कुरामा नरिसाउनु पर्ने कुरामा पनि धेरै बढी रिसाइरहनु भएको छ, त मङ्गल तपाईको बिग्रिँदैछ। तपाईको घरमा सुकेको बोट बिरुवा धेरै बढी छ, बोट बिरुवा लगाउनुहुन्छ सुकिहाल्छ, तपाई ध्यान दिनुहुन्न। इन्डोर प्लान्ट, आउटडोर प्लान्ट, सुकेको बोट बिरुवा धेरै बढी छ, तपाईको बुध बिग्रिरहेको छ। पूजा स्थान एकदमै निट एन्ड क्लिन छैन, बृहस्पति कमजोर भइरहेको छ। तपाई लुगा धेरै पुरानो लुगा, च्यातेको लुगा यदि म्याक्सिमम प्रयोग गर्दै हुनुहुन्छ त शुक्र कमजोर भइरहेको छ। तपाईको सुज एन्ड स्लिपर पुरानो, च्यातेको, बिग्रेको छ भने तपाईको शनिलाई कमजोर गर्दैछ। र कुनै पनि प्रकारको तपाई कुलत, चुरोट खाने एडिक्सन, अल्कोहल खाने एडिक्सन, कुनै पनि एडिक्सनमा, लतमा यदि कोही व्यक्ति परेको छ भने उसको राहु बिग्रेको छ। र आवश्यकताभन्दा बढी यदि कसैले गफगाफ गर्दैछ भने, आवश्यकताभन्दा बढी यदि कसैले गफगाफ गर्दैछ भने उसको केतु बिग्रेको छ। यो त धेरै सिम्पल म सिम्टम भने, यस्तो तपाई धेरै सिम्टम्सहरूको आफै अब मास्टर बन्न गइरहनु भएको छ, जसमा तपाई स्वभावबाट, आनीबानीबाट कुन प्लानेट एज पर न्युमरोलोजी यसको बिग्रिरहेको छ, कमजोर छ र त्यसको लागि कुन रेमेडी डिजाइन गर्ने, त्यो रेमेडीलाई हामी हेरेर के गर्छौँ, इफेक्टिभ प्रोसेसहरू दिइहाल्छौँ। So my dear family member, भोलि तपाईँ सबैलाई फ्री वेबिनारमा अझै पनि दुई तीनवटा मेजर नयाँ रेमेडी बताउँछु र भोलि पनि हामी केही टेक्निकल कुरालाई लर्न गर्छौँ। बट म अनेस्टली भन्दैछु, यो एडभान्स न्युमरोलोजीमा जति बढी कन्टेन्ट र जति बढी हामी बोनस कोर्स लिएर आउँदैछौँ, यो यस कारण मात्रै कि यो कोर्स अब हामी 8-9 महिनासम्म फेरि रिपिट गर्ने मुडमा छैनौँ। त्यसकारण यो प्रोग्राम तपाईँ सबैको जीवनमा एउटा मेजर रूपान्तरण गर्ने तरिकाले अगाडि बढ्छ र तपाईँ सबै यदि वास्तवमा यो न्युमरोलोजीबाट आफ्नो लाइफ, बिजनेस, फ्यामिली जीवन र अन्य सबै व्यक्तिलाई मद्दत गर्न चाहनुहुन्छ भने दिन तपाईँले अगाडि बढ्नु छ। फेरि मैले भने अलिकति हाम्रो अब प्रोफेसनल लेभलमा सेलेक्सन गर्नको लागि क्राइटेरियाहरूलाई हामी अलिकति बढाउँदैछौँ। यहाँ हामी धेरै मान्छे छौँ त यो सोच्नु भएन कि हामी सबैजना त्यहाँ रहन्छौँ, थोरै मान्छे हामी रहन्छौँ। तर फेरि म रिपिट गरेँ, तपाईँ आफ्नो पेमेन्ट पठाउँदै गर्दा स्क्रिनसटमा आफ्नो नाम र फेसबुकको आइडी अनिवार्य त्यहाँ तपाईँले राख्नुहुन्छ। तपाईँलाई हाम्रो एडमिन टिमले welcome गरेर सर तपाईँ यसै ब्याचमा जोइन गर्न पाउनुहुन्छ, त्यो पनि स्वीकार्य तपाईँलाई। र यदि हाम्रो एडमिन टिमले भन्नुहुन्छ कि सर माफ गर्नुहोला, तपाईँलाई नेक्स्ट ब्याचमा हामी राख्छौँ, त कृपया त्यस कुरालाई पनि स्वीकार गर्नुहोला। हामी अन्य कुनै पनि त्यसपछि फर्दर कुराकानी टिमसँग नगरिदिनु होला, यो अनुरोध गर्दै भोलि हामी सबैजना 8 बजे कनेक्ट हुन्छौँ। शनिबार पनि छ र आज जुन तपाईँ बेसिक जति पनि कुराहरू बुझ्नुभयो भन्दा अझै पनि धेरै मेजर कुराहरूमा भोलि हामी प्रवेश गर्छौँ। तपाईँको मनमा जो नयाँ मान्छे हुनुहुन्छ, हुनसक्छ एडीमा हेर्ने कि बिएसमा हेर्ने, त हामी जुन एडभान्स कोर्समा छिर्छौँ त एडी बिएस यो सबै साइड भइहाल्छ। न्युमरोलोजीमा तपाईँ एडीमा कसरी काम गर्ने, इस्वी सम्बतमा कसरी काम गर्ने, विक्रम सम्बतमा कसरी काम गर्ने, त्यो सबै स्ट्रक्चरलाई पनि हामी ध्यानले मजाले बुझ्छौँ। र I hope तपाईँ सबैले आफ्नो मोबाइल नम्बरलाई जुमको च्याट बक्समा राखिसक्नु भएको छ हो। र तपाईँ सबैले आफ्नो मोबाइल नम्बरलाई जुमको च्याट बक्समा राखिसक्नु भएको छ र यदि कसैको नम्बर जुमको च्याट बक्समा छुटेको छ भने हाम्रो एडमिन टिमको नम्बरमा तपाईँले मेसेज गर्दा हुन्छ। यो नयाँ पुरानो सबको लागि एउटै रुल हो है, किनकि यो अफर क्लेम गर्नको लागि 92,000 को कोर्स तपाईँले 15,000मा क्लेम गर्नको लागि त्यो प्रक्रिया हामी सबैले पुरा गर्छौँ।
भन्ने मेरो अनुरोध पनि छ र तपाईँ सबैले यस कुरालाई बुझ्नु पनि हुन्छ र बुझ्नु भएको छ भन्ने मेरो मान्यता पनि छ है। सो यसमा कन्टेन्ट तपाईँ सबैले अलरेडी कभर गरिसक्नु भएको छ, फोटो लिइसक्नु भएको छ। अब तपाईँ सबैलाई आजको यस वेबिनारमा उपस्थित हुनुभएकोमा बधाई छ, धन्यवाद छ, आभार छ। श्रावण महिनाको सोमबार 7 गतेबाट लाइफको एउटा धेरै मेजर स्किल, धेरै मेजर एरियामा हामी ग्रो गर्न गइरहेको छौँ। तपाईँ सबैलाई अग्रिम शुभकामना छ। न्युमरोलोजीको कन्सल्ट्यान्ट भएर तपाईँ आफ्नो एउटा लाइफको नयाँ डाइमेन्सन सुरुवात गर्दै हुनुहुन्छ। इष्टदेव आराध्य देव भगवान महादेवको अलिकति आराधना, ध्यान, मन्त्र च्यान्टिङ गर्दै हामी सोमबारबाट क्लासलाई अगाडि बढाउनको लागि तयारी अवस्थामा रहन्छौँ। यति भन्दै भोलि अन टाइम, भोलि पनि हाम्रो फ्री वेबिनार छ, भोलि पनि हामी धेरै कुरा लर्न गर्छौँ। भोलि अन टाइम हामी केही नयाँ कुरा सिक्नको लागि फ्री वेबिनारमा र फ्री वेबिनारलाई हामीले समापन गर्दै र सोमबारबाट नयाँ यात्रा सुरुवात गर्नको लागि भोलि हामी सबै कनेक्ट हुन्छौँ। तपाईँ सबैको उपस्थितिप्रति विशेष सम्मान प्रकट गर्दै आजको फ्री वेबिनार हामी यहीँ आजको लागि समापन गर्दैछौँ। भोलि फेरि हामी 8 बजे कनेक्ट हुन्छौँ र थप क्वेसन आन्सर हामी भोलिकै क्लासमा गर्नेछौँ। सो सम्पूर्ण फ्यामिली मेम्बर ह्याप्पी ह्याप्पी रहनुहोस्, एन्जोय गर्नुहोस्। जय गुरुदेव, जय शिव शम्भो, जय महादेव।
जय गुरुदेव, जय
जय गुरुदेव।
सबै फ्यामिली मेम्बरलाई विशेष विशेष धन्यवाद।
गुरुदेव।
जय शिव शम्भो, जय महादेव, जय
शिव शम्भो, जय भोलेनाथ।
जय गुरुदेव।
म यहाँ हेर्दैछु धेरै नामहरू यहाँ केशव पाठक दाईले हेर्दैछु, पुतली तामाङ, सुमन तिमल्सिना, खेम खड्की, प्रकाशजी, पूजाजी, उमाजी, धेरैजना।
जय भोलेनाथ।
कुम नारायण महतो, तपाईँ कल गर्नुहोला भोलि।
जय गुरुदेव, गुड नाइट।
हेमन्त डाङ्गीजी, विनोद गोर्खालीजी, वाउ ग्रेट। म धेरैजनाको नाम लिन सकेको छैन, क्षमा गर्नुहोला। हामी पक्कै पनि भोलि फेरि कनेक्ट हुन्छौँ। Thank you so much, thank you so much, good night.